यो हो स्वर्णिम नेपाल अनलाइन टेलिभिजन।
हाम्रो गाउँ हाम्रो शान हो, हाम्रो शान हो।
तपाईँलाई हामी हार्दिक स्वागत गर्छौँ र आज भने हामीसँग हुनुहुन्छ माईजोगमाई गाउँपालिकाका अध्यक्ष, एकजना विकासप्रेमी युवा नेता जित बहादुर राई हुनुहुन्छ र उहाँसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। खास गरी माईजोगमाई गाउँपालिकाका विभिन्न सवालहरूको बारेमा कुराकानी गर्न लागिरहेका छौँ। माईजोगमाई गाउँपालिकाका अध्यक्ष जित बहादुर राई हाम्रो साथमा आउनुभएको छ। स्वर्णिम नेपाल अनलाइन टिभी भन्ने युट्युब च्यानलबाट पनि तपाईँहरूले हाम्रो यो भिडियोलाई हेर्न सक्नुहुनेछ, यही जानकारी गराउँदै अब पनि म सिधै कुराकानीतर्फ लाग्न चाहन्छु। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
आरामै।
अब निर्वाचन भएर तपाईँको टिम भनौँ न निर्वाचित भएर चाहिँ गाउँपालिकामा आउनुभएको पनि यो निर्धारित समय 5 वर्षको समयको झन्डै आधामा तपाईँहरू आइसक्नु भएको छ होइन? यो आधा समयलाई पछाडि फर्केर हेर्दा तपाईँ व्यक्तिगत रूपमा कतिको सन्तुष्ट हुनुहुन्छ?
अहिले हामी निर्वाचित भएको आधा समय हामीले बितिसकेको छ र हामीले आधा समयको एउटा अनुभवलाई हेर्ने हो भने हामी माईजोगमाई गाउँपालिका स्थानीय सरकारले गरेको जति पनि काम कारवाहीहरू छ त्यो हामीलाई सन्तोषजनक नै लागिरहेको छ र हामीले जनताहरूसँग बुझ्दा पनि विकास निर्माणको कुराहरू जुन एउटा चाहिँ गतिमा, जुन एउटा चाहिँ बाटोमा, एउटा चाहिँ लाइनमा लागिरहेको छ, यो कुराले उहाँहरू पनि सन्तुष्टि भएकै हामीले पाइरहेका छौँ।
हजुर
र हिजो हामी यो एउटा चाहिँ नयाँ व्यवस्था, नयाँ के भन्दाखेरि कानुन, नयाँ संविधानलाई के भन्दाखेरि कार्यान्वयन गर्ने एउटा चाहिँ राज्यको एउटा संविधानले परिकल्पना गरेको तीन तहको सरकारमध्ये हामी एउटा स्थानीय सरकार हो र हामीले यो कामहरूलाई अगाडि बढाउनको निम्ति एकातिर तपाईँको चाहिँ भौतिक विकास निर्माणको कुराहरूलाई अगाडि बढाउनु पर्ने, अर्को सँगसँगै तपाईँको संविधान कार्यान्वयन गर्दै स्थानीय सरकारहरूले चाहिँ पाएको जुन चाहिँ अधिकारहरूलाई चाहिँ कानुन नियमको रूपमा चाहिँ त्यसलाई अगाडि बढाउँदै त्यसलाई के भन्दा बनाउँदै कार्यान्वयन गर्नुपर्ने जुन एउटा अहम एउटा चाहिँ जिम्मेवारी हो, त्यो जिम्मेवारीलाई हामीले पुरा गर्दै अगाडि बढिरहेका छौँ।
हजुर
र हामी नयाँ परिस्थिति, नयाँ परिवेशबाट अगाडि बढिरहेको सन्दर्भमा हामीले जुन आफ्नो योजना कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ त्यसबाट हामी स्थानीय सरकार र स्थानीय जनताहरू हामी सन्तुष्ट नै भएको हामीले चाहिँ एउटा अनुभूति गरिरहेका छौँ।
हजुर, म फेरि एकपटक हाम्रो श्रोताहरूलाई जानकारी गराउँ। माईजोगमाई गाउँपालिकावासीलाई स्पेसल्ली 9862669251, 9862669251 र 9815949693 मा तपाईँको केही प्रत्यक्ष जिज्ञासाहरू भए हामीलाई चाहिँ तपाईँले राख्न सक्नुहुन्छ र तपाईँले लाइभ रूपमा चाहिँ हाम्रो अध्यक्षज्यू समक्ष तपाईँको प्रश्न राख्न सक्नुहुन्छ। र जुन तपाईँहरूले चाहिँ चुनावको बेला जुन चाहिँ एउटा बाचा गर्नुभएको थियो होइन, चुनावी दौडानको क्रममा चाहिँ विभिन्न वार्ड वार्डमा पुगेर ती बाचाहरू कतिको पुरा हुँदैछ अहिले?
हजुर, हामीले जुन जनताहरूसँग हिजो चुनावको ताका हामीले चाहिँ जुन कुराहरू प्रतिबद्धताहरू व्यक्त गरेका थियौँ, हामीले विकास निर्माणको कुराहरू गरेका थियौँ, समृद्धिको कुराहरू गरेका थियौँ, तपाईँको चाहिँ अन्य विभिन्न के भन्दाखेरि पर्यटनको कुराहरू गरेका थियौँ। यो कुराहरूलाई हामीले जुन कुछ जनताहरूको बिचमा हिजो हामीले चाहिँ आफ्नो बाचा अथवा प्रतिबद्धता गरेका थियौँ, त्यही अनुरूप नै अहिले चाहिँ हामीले माईजोगमाई गाउँपालिकामा आफ्नो योजना कार्यक्रमहरूलाई अगाडि सारेर हामी अगाडि बढिरहेका छौँ। र जस्तो माईजोगमाई गाउँपालिकाको एउटा चाहिँ सदरमुकाममा के भन्दाखेरि माईजोगमाई गाउँपालिकाभित्र पक्की बाटोहरू थिएन र पक्की बाटोहरूको सुरुवात भएको थिएन, त्यो कुराहरू हामीले चाहिँ त्यतिखेर हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ। र आज माईजोगमाई गाउँपालिकाको सदरमुकाम नयाँ बजार तपाईँको चाहिँ फिक्कलदेखि नयाँ बजारको कालोपत्रे हुने कुराहरूको सुनिश्चित भइसकेको छ। तपाईँको चाहिँ 47 करोड, तपाईँको 47 करोड 47.5 करोडको हाराहारीमा चाहिँ यो बजेटहरू र यो अहिले चाहिँ कामहरू अगाडि बढिसकेको छ र यसको फाइनल भइरहेछ र अब तुरुन्तै यो कामहरू अगाडि बढ्ने कामहरू भइरहेछ। पक्की बाटोको चाहिँ तपाईँको चाहिँ हामीले जनताहरूलाई हामी पिच गर्छौँ भनेका थियौँ, त्यो बाटोहरू अब लगभग सुनिश्चित भएको छ बन्ने। त्यस्तै तपाईँको चाहिँ अन्य शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पर्यटनको क्षेत्रमा विभिन्न जाति जनजाति लक्षित समुदायको कुराहरूलाई चाहिँ अधिकारको कुराहरूलाई चाहिँ उनीहरूको जुन कुराहरू थियो त्यो कुराहरूलाई पनि हामीले आफ्नो प्रतिबद्धतामा व्यक्त गरेका थियौँ। त्यो अनुरूप अहिले हाम्रो माईजोगमाई गाउँपालिकामा कार्यक्रमहरू सुचारू रूपले अगाडि बढिरहेको हामीले पाइरहेका छौँ र त्यो कामहरू हामीले गरिरहेका छौँ र जनतालाई हामीले जुन प्रतिबद्धता व्यक्त गरेका थियौँ त्यो कामहरूको हामीले सुरुवात गरेर आज हामीले चाहिँ के हो त भन्दाखेरि जनताहरूको नजरमा हामी जनताहरूप्रति इमान्दारिताको साथ आफ्नो प्रतिबद्धताहरू कार्यान्वयन गर्ने पक्ष र बाटोमा हामी हिँडिरहेका छौँ।
हजुर, यस बेला म एउटा आवाज, एउटा प्रश्न तपाईँमा आज माईजोगमाई गाउँपालिकावासीको प्रश्नलाई राख्छु होइन। यस बेला चाहिँ नामसालिङ साबिक 7 नम्बर, अहिलेको गाउँपालिका 4 नम्बरबाट विमल पौडेलले आफ्ना केही प्रश्न राख्नु भएको छ। सुनौ उहाँले के प्रश्न राख्नु भएको छ।
नमस्कार, माईजोगमाई गाउँपालिकाको अध्यक्ष जित बहादुर राईज्यू, म नामसालिङ पार्वती नगरपालिका गाविस वार्ड नम्बर 7बाट हाल चाहिँ माईजोगमाई गाउँपालिका 4 नम्बर वार्डमा पर्छ। मेरो नाम चाहिँ विमल पौडेल हो। हजुरलाई केही स्थानीय निकायको विकास निर्माण सम्बन्धी क्वेसन राखौँ भनेर विशेष यो कार्यक्रममा तपाईँहरूलाई कन्ट्याक्ट गरेको।
फेसबुक लाइभ गरिदेऊ, फेसबुक लाइभ गरौँ, लाइभ गर भनेको नि
मैले राख्नुपर्ने कुराहरू चाहिँ अब अहिले स्थानीय तहमा विकास निर्माणका कामहरू हुँदै नभएका भन्ने कुरा त भएन, र पनि क्रमगत हिसाबले विकास भइराखेको छ।
हाल्नुपर्छ।
यही विकास हुने क्रममा केही माईजोगमाई गाउँपालिकाको 4 नम्बरबाट चाहिँ सम्पूर्ण संरचनाहरूबाट चाहिँ वञ्चित भएको अवस्था अहिले यस गाउँ वार्डमा चाहिँ स्वास्थ्य चौकीको भवन पनि नभएको र स्वास्थ्यको सुविधा नभएका कारणले गर्दाखेरि हामीलाई चाहिँ यो स्वास्थ्य सम्बन्धी सेवा लिनको लागि एकदमै कठिन छ र यो वार्डमा स्वास्थ्य चौकी बन्ने भन्ने कुरा हाम्रो जानकारी भए पनि स्थानीय तहको निर्वाचन भएको 3 वर्ष भइसक्दाखेरि पनि यसको चाहिँ कुनै सुरुवात भएको नबुझ्दाखेरि हामीलाई अप्ठ्यारो परेको छ र यसमा के काम हुँदैछ भन्ने कुराको जिज्ञासा एउटा राख्न चाहन्छु। र त्यसै गरी 4 नम्बर वार्डको विकास निर्माणको कुरामा यो इलाम जाने बाटो जुन हाम्रो माईजोगमाई गाउँपालिकाको गाउँपालिका स्तरीय बाटो भनेर बजेट वर्षेपछि छुटिन्छ, तर त्यो बजेट पनि 4 नम्बर वार्डमा चाहिँ अहिलेसम्म खर्च गर्न आइ नपुगेको हुँदा 4 नम्बरको मुख्य आवागमन गर्नुपर्ने इलाम नगरपालिका जाने बाटो एकदमै कठिन छ। र यसका लागि पनि के काम हुँदैछ भन्ने कुरा एउटा अर्को पनि मेरो क्वेसन छ। त्यसै गरी विद्यालयहरूको बारेमा पनि यस्तै अवस्था छ। अब विद्यालय अब सन्तुष्टि हुने गरी शिक्षा नभएका कारणले गर्दाखेरि हामीलाई अप्ठ्यारो छ। अब यसमा गाउँपालिकाले के गर्दैछ भन्ने कुरा बुझ्नु मेरो क्वेसन छ। धन्यवाद।
सर्वप्रथम त म विमल पौडेलजीलाई माईजोगमाई गाउँपालिकाको अध्यक्षको तर्फबाट सर्वप्रथम त आफ्नो जिज्ञासाहरू राखिदिनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यहाँले जुन एउटा प्रश्न राख्नुभयो, अत्यन्त एउटा सान्दर्भिक प्रश्न राख्नुभएको छ, जसले चाहिँ हाम्रो माईजोगमाई गाउँपालिकाको स्थानीय सरकारलाई एउटा फिडब्याकको रूपमा यसले हामीलाई सजेस्ट पनि गरेको मैले अनुभूति गरेँ। र तपाईँले जुन किसिमको दुई तिनवटा प्रश्नहरू के भन्दाखेरि जनतासँग सरोकार राख्ने विषयवस्तुहरूको प्रश्नहरू गर्नुभयो, यो अत्यन्तै सान्दर्भिक छ। र सर्वप्रथम जुन तपाईँले सुरुमै भन्नुभयो, यो माईजोगमाई गाउँपालिकाको 4 नम्बरको हकमा जुन किसिमको विकासको गतिविधिहरू भइरहेको छ त्यसमा हामी सन्तुष्ट नै छौँ अथवा विकास नभएको होइन भइरहेकै छ भन्ने किसिमको जुन किसिमको एउटा आत्मसन्तुष्ट को कुरा गर्नुभयो, यसको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यसले हामीलाई पनि एउटा प्रेरणा पनि मिलेको छ र हामीलाई एउटा ऊर्जा पनि मिलेको छ। र तपाईँले जुन स्वास्थ्य चौकीको विषयमा 4 नम्बरको स्वास्थ्य चौकीको विषयमा एउटा जिज्ञासा राख्नुभयो, यो अहिलेको के हो भन्दाखेरि मान्छेको स्वास्थ्य भनेको अत्यन्तै महत्त्वपूर्ण कुरा हो र अहिलेको संविधानले स्वास्थ्यलाई एउटा जनताको एउटा जुन स्वास्थ्य सम्बन्धीको अधिकारको कुराहरूलाई मौलिक हकको रूपमा पनि यसलाई चाहिँ अहिलेको संविधानले परिकल्पना गरेको छ, व्याख्या गरेको छ।
हामी 9 बजे आइपुग्छौँ कि 9 बजीमा मम्मी पनि आउँछ। अहिले म फोन गर्छु
र जनताहरूलाई एउटा स्वास्थ्य बचाउनको निम्ति, स्वास्थ्य राख्नको निम्ति सरकारको जुन एउटा चाहिँ दायित्व हो, त्यो दायित्वलाई हामीले गहन ढङ्गले बुझेर अहिले माईजोगमाई गाउँपालिकाको 4 नम्बर वार्डमा त्यो के भन्दाखेरि वार्ड हाम्रो चाहिँ नयाँ वार्ड भएको कारणले त्यसमा जुन किसिमको चाहिँ संरचनाहरू हुनुपर्ने हो, जुनको किसिमको चाहिँ त्यहाँनिर चाहिँ विकास निर्माणको कुराहरू हुनु स्वास्थ्य सम्बन्धीको, त्यो कुराहरू चाहिँ नयाँ वार्ड भएको कारणले त्यहाँनिर चाहिँ स्वास्थ्य सम्बन्धीको जुन संरचना नयाँ बनाउनु पर्ने अवस्था छ। र अहिले नेपाल सरकारको चाहिँ के भन्दाखेरि नीतिले गर्दाखेरि अथवा नीतिको कारणबाट चाहिँ त्यो स्थानीय हाम्रो सरकार र प्रदेश सरकार र केन्द्रीय सरकारको के भन्दाखेरि नीति अथवा पहलमा त्यहाँनिरको चाहिँ स्वास्थ्य चौकी बन्ने सुनिश्चित भएको छ र त्यहाँको 28.5 लाख रुपियाँ बजेट पनि परिसकेको छ र त्यो कुरालाई हामीले अगाडि बढाइरहेका छौँ। र हामीलाई अहिले त्यो के हो त भन्दाखेरि मन्त्रालयबाट हामीलाई परिपत्र नआएको कारणबाट त्यो कामहरू रोकिरहेको छ। र निकट भविष्यमा जुन माईजोगमाई गाउँपालिकाको 4 नम्बरमा जुन स्वास्थ्य सम्बन्धी स्वास्थ्य चौकीको कुरा हो, जुन संरचनाको कुरा हो, यो बन्ने कुरा तपाईँहरूलाई म ढुक्क हुनको निम्ति म सर्वप्रथम विमलजीलाई आग्रह गर्छु। र यसै सालबाट त्यो के भन्दाखेरि स्वास्थ्य चौकी तपाईँको चाहिँ त्यो 4 नम्बर वार्डको सुरुवात हुने र निकट भविष्यमा तपाईँको चाहिँ त्यही स्वास्थ्य चौकीबाट त्यहाँको जनताले पाउने जुन स्वास्थ्य सम्बन्धी सेवा सुविधा यहाँहरूले पाउनुहुनेछ। यो कुराको म तपाईँलाई जानकारी गराउन चाहन्छु र यो कुरा तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। त्यस्तै अर्को प्रश्न यहाँले गर्नुभयो इलाम जाने बाटोको, जुन इलाम हाम्रो चाहिँ नामसालिङ 4 नम्बरको हरेक के भन्दाखेरि बजार आफ्नो दैनिक उपभोग्य सामानहरूको के भन्दाखेरि किनमेलदेखि हरेक जनताहरूको आवश्यक स्वास्थ्यको कुराहरू, हस्पिटलको कुराहरू चाहिँ हामीलाई इलाम जानुपर्छ। त्योसँग हाम्रो चाहिँ सम्बन्ध जोडिएको छ र त्यो बाटोलाई चाहिँ हामीले चाहिँ जुन अवस्थामा अहिले छ त्यसलाई चाहिँ एउटा स्तर उन्नति गर्नुपर्ने, वृद्धि गर्नुपर्ने र त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने किसिमको गाउँपालिकाको के योजना छ भन्ने कुराहरू जुन प्रश्न गर्नुभएको छ त्यसलाई अहिले हामी चाहिँ स्तर उन्नति गर्नका निम्ति चाहिँ त्यसको ठेक्का र त्यसको डिपिआर गरेर चाहिँ त्यसको टेन्डर प्रक्रिया पनि अगाडि बढेर अब काम सुरु हुन लागेको छ। र भविष्यमा जुन किसिमको चाहिँ अहिले बाटोको कारणबाट त्यहाँको 4 नम्बरको जनताहरूले जुन किसिमको असुविधा भोगिरहनु भएको छ त्यो असुविधा अब चाँडै नै अन्त्य हुने कुरा म यहाँहरूलाई विश्वास गराउन चाहन्छु र म जानकारी गराउन चाहन्छु। अर्को जुन एउटा चाहिँ विद्यालयको कुराहरू, जुन एउटा चाहिँ शिक्षा अत्यन्त एउटा महत्त्वपूर्ण कुरा हो र यो शिक्षा अथवा विद्यालयको जुन एउटा अवस्थाहरू जीर्ण अवस्थामा छ, त्यसभित्र समस्याहरू छ र यसलाई कसरी सुधार्न सकिन्छ, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने एउटा चासो, एउटा जिज्ञासा राख्नुभयो, एउटा चिन्ता व्यक्त गर्नुभयो। यो कुरालाई पनि हामीले ध्यानमा राखेर अहिले माईजोगमाई गाउँपालिकाको शिक्षाको क्षेत्रमा हिजो जुन किसिमको चाहिँ एउटा हामी स्थानीय सरकार नहुँदाखेरि जुन किसिमको एउटा अवस्थाहरू थियो त्यो अवस्थाबाट अहिले हाम्रो माईजोगमाई गाउँपालिकाको शिक्षा क्षेत्र सुधारिएको अवस्था छ, त्यो हामीले पाइरहेका छौँ। त्यो के भन्दाखेरि हामीले देखिरहेका छौँ। र अहिले माईजोगमाई गाउँपालिकाको शिक्षा क्षेत्रमा हेर्ने हो भने इलाम जिल्लाकै सबैभन्दाखेरि बढी दरबन्दी हाम्रो माईजोगमाई गाउँपालिकामा आएको छ। हामीलाई के भन्दाखेरि जिल्लाले नै तपाईँको चाहिँ जिल्ला शिक्षा समन्वयले नै 6वटा दरबन्दी दिएको छ र अन्य तपाईँको चाहिँ 45वटा दरबन्दी हाम्रो सङ्घ सरकारले हाम्रो माईजोगमाई गाउँपालिकामा दिएको छ र इलाम जिल्लाकै सबैभन्दा के भन्दाखेरि बढी दरबन्दी पाउने गाउँपालिकाको रूपमा पनि हामीले के भन्दाखेरि माईजोगमाईले पाएका छौँ। र यसबाट के प्रमाणित हुन्छ भने हाम्रो माईजोगमाई गाउँपालिकाको जनताहरू अथवा शिक्षा क्षेत्रमा लागेको समुदायहरू, शिक्षाप्रतिको चाहिँ हाम्रो जुन एउटा माईजोगमाई गाउँपालिकाको जनता, त्यहाँको चाहिँ के भन्दा स्थानीय सरकार, त्यहाँको नागरिक समाज, त्यहाँको राजनीतिक पार्टीहरूको एउटा मेहनत, एउटा चाहिँ को कारणबाट र त्यो एउटा लगावको कारणबाट र हिजो हाम्रो चाहिँ के भन्दाखेरि माईजोगमाई गाउँवासीमा को विगत हाम्रो चाहिँ शिक्षा प्रेमी मान्छेहरूको योगदानको कारणबाट त्यसलाई गरेर त्यसलाई चाहिँ एउटा कदर गरेर यो किसिमको चाहिँ हामीले अहिले परिणामहरू पाइरहेका छौँ। र यस कुराले अब हाम्रो माईजोगमाई गाउँपालिकाको शिक्षा क्षेत्रमा जुन किसिमको एउटा समस्याहरू आइरहेको छ त्यो समस्याहरू हामीले पाइरहेका छौँ, भोगिरहेका छौँ, देखिरहेका छौँ। यो कुराले चाहिँ अब भविष्यमा हाम्रो समस्याहरू समाधानको बाटोतिर जाने कुरा निश्चित छ। यो कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर, पक्कै पनि विमल पौडेलजीको जिज्ञासा समाधान भयो होला। त्यहाँ फोन कसैको आएको हामीले आवाज गरिरहेका छौँ र हामी उहाँसँग कुराकानी गर्ने प्रयास गर्छौँ केही समयपछि। अहिले एउटा प्रश्न हामी लिइहालौँ। यहाँ हामीलाई अगाडि नै टिपाउनु भएको प्रश्न रहेको छ। माईजोगमाई गाउँपालिकाबाट मिना राईले स्वास्थ्य स्वयंसेविका हुनुहुँदो रहेछ माईजोगमाई 4बाट र उहाँले माईजोगमाई वार्ड नम्बर 4, माईजोगमाई 4 नम्बर वडाको स्वास्थ्य चौकीको लागि जग्गा त उपलब्ध भइसकेको छ, तर व्यक्तिगत स्वार्थको खिचातानीले गर्दा बन्ने प्रक्रिया अगाडि नबढेको भन्ने हल्ला सुन्नमा आएको छ, के यो साँचो हो? यदि बन्छ भन्ने कहाँ र कहिलेदेखि बन्छ, समय र स्थान तोकेर बताइदिनु भए वार्ड नम्बर 4 वासी ढुक्क हुने थियौँ भन्नुभएको छ। अध्यक्षज्यू, यसमा के भन्नुहुन्छ?
जुन मिना राईजीले जुन किसिमको प्रश्न गर्नुभयो, उहाँ स्वास्थ्य स्वयंसेविका पनि हुनुहुँदो रहेछ। उहाँलाई प्रश्नको लागि सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। र हाल मैले अगाडि हाम्रो नामसालिङ 4कै विमल पौडेलजी र उहाँको प्रश्न स्वास्थ्य सम्बन्धी मिलेको पनि छ, तर अलिकति केही फरक, थोरै फरक आफ्नो प्रश्नहरू त्यो भित्र रहेको अथवा राखिएको अथवा समेटेको मैले पाएँ। यसको लागि म मिना राईज्यूलाई धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। जुन माईजोगमाई गाउँपालिकामा स्वास्थ्य चौकी बन्ने कुरा सुनिश्चित भएको र 28.5 लाख रुपियाँ पैसा भइसकेको कुरा यहाँलाई मैले अघि जानकारी गराएँ। र अहिले यो हामीलाई चाहिँ त्यहाँ काम थाल्नको निम्ति मन्त्रालयबाट चाहिँ परिपत्र नआएको कारणबाट अहिले रोकिएको कुराहरू मैले अघि नै तपाईँहरूलाई जानकारी गरेँ। र अर्को कुरा जुन किसिमको चाहिँ व्यक्तिगत खिचातानी, व्यक्तिगत स्वार्थको कारणबाट त्यो स्वास्थ्य चौकी बनेको छैन भन्ने कुरा मैले थाहा पाएको छैन र मैले सुनेको पनि छैन र त्यो हल्ला हो भन्ने मलाई लागेको छ। र यस्तो तपाईँहरू हल्लाको पछि र यस्तो भ्रमको पछि नलाग्नुहोला भन्ने म तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। र माईजोगमाई गाउँपालिकाको 4 नम्बर वार्डमा स्वास्थ्य चौकी बन्ने निश्चित छ, त्यो सुनिश्चित भइसकेको छ, बजेट सरकारले व्यवस्थापन गरिसकेको छ र उहाँले जुन चाहिँ एउटा स्थानको अथवा ठाउँको कुराहरू पनि गर्नुभएको छ। स्वास्थ्य चौकी 4 नम्बर वार्डको जुन ठाउँमा राख्दाखेरि सबै जनतालाई पाएक पर्छ, सबै जनतालाई सर्वसुलभ ढङ्गले जहाँ जुन ठाउँबाट स्वास्थ्य सेवा प्रदान गर्न सकिन्छ, दिन सकिन्छ र सुरक्षाको हिसाबले के भन्दाखेरि जुन ठाउँ एउटा चाहिँ उत्तम हुन्छ त्यो कुराहरूलाई ध्यानमा राखेर त्यो स्थान अब कायम हुन्छ र त्यस ठाउँमा चाहिँ स्वास्थ्य चौकी बन्ने कुराको म तपाईँलाई जानकारी गराउन चाहन्छु।
हजुर, पक्कै पनि हाम्रो मिनाजीले पनि जवाब पाइसक्नुभयो होला। हाम्रो श्रोताहरूलाई हामी स्मरण गरौँ, तपाईँले 9862669251, 9815949693मा प्रत्यक्ष चाहिँ प्रश्न पनि राख्न सक्नुहुन्छ र हाम्रो सहकर्मी डम्बर निरौलाजी पनि अहिले स्टुडियोमै हुनुहुन्छ र उहाँले हाम्रो टिम उहाँ लगायत हामीले प्रश्नहरू सङ्कलनको लागि अनवरत रूपमा झन्डै 7 दिन अगाडिदेखि नै खटिरहेको अवस्था रहेको छ र तपाईँले यदि हाम्रो स्टुडियोको नम्बरमा लागेन भने हाम्रो डम्बरजीको नम्बरमा पनि तपाईँले फोन गर्न सक्नुहुनेछ र उहाँको फेसबुकमा म्यासेज पठाउन पनि सक्नुहुन्छ। तपाईँले कुनै प्रश्न छ भने हाम्रो डम्बरजी स्टुडियोमै हुनुहुन्छ कन्ट्रोल रुममा, यसर्थ डम्बरजी मार्फत पनि तपाईँले चाहिँ, किनभने माईजोगमाई गाउँपालिकाको धेरै सूचनाहरू समाचारहरू डम्बरजीले सङ्कलन गरिरहनु भएको कारणबाट पनि म थोरै जस्तै तपाईँ अमेरिका पनि पुगेर आउनुभयो होइन, अमेरिकाको भ्रमण पनि सम्पन्न गर्नुभयो, कस्तो रह्यो भ्रमण?
हजुर, भ्रमण अत्यन्तै एउटा फलदायी रह्यो र हामी माईजोगमाई गाउँपालिकाले त्यहाँनिर चाहिँ मलाई एनआरएन त्यहाँको नेपालीहरूको चाहिँ संस्थाले त्यहाँ निमन्त्रणा गरेर म गएको थिएँ र त्यहाँनिर जाँदाखेरि हाम्रो एउटा निश्चित एउटा लक्ष्य एउटा उद्देश्य लिएर म गएको थिएँ।
हजुर हजुर
तर त्यहाँ परिस्थितिवश हाम्रो के भन्दाखेरि आफ्नो लक्ष्य हाम्रो चाहिँ योजनाहरू भने जस्तो किसिमले त्यहाँनिर छलफल चाहिँ मैले गर्ने एउटा अवसर पाइनँ। त्यतिखेर के भन्दाखेरि एउटा परिस्थिति अलिकति अनुकूल बनेन, त्यस्तै समस्याहरू रह्यो र अब फेरि त्यसलाई चाहिँ हामीले कन्टिन्युटी अथवा निरन्तरता दिने कुराहरू गरिरहेका छौँ।
हजुर हजुर
र हामीले अहिले माईजोगमाई गाउँपालिकाले चाहिँ त्यहाँ खासमा हाम्रो चाहिँ एनआरएनसँग त्यहाँको चाहिँ नेपाली त्यहाँको चाहिँ एउटा स्थानीय त्यहाँको चाहिँ सरकारसँग हामीले एउटा भगिनी सम्बन्ध गाँस्ने खास हाम्रो चाहिँ एउटा आन्तरिक उद्देश्य थियो र त्यो उद्देश्य लिएर म गएको थिएँ।
हजुर
र त्यो कुराहरू हामीले चाहिँ एउटा प्रपोजल अथवा त्यो उद्देश्यहरूलाई चाहिँ हामीले त्यहाँनिर औपचारिक रूपमा किन भन्दाखेरि एउटा समस्याको कारणबाट परिस्थिति अलिकति प्रतिकूल।
हजुर, म अध्यक्षज्यूलाई एकैछिन रोकेँ, एउटा फोन आइहाल्यो, किनभने उहाँलाई लामो समय के होल्डमा राख्ने, त्यसपछि हामी फेरि यो कुरालाई कन्टिन्यू गर्छौँ।
हजुर,
कोही आउनु भएको छ, कुराकानी गरौँ। हेलो,
हेलो हेलो हजुर
हजुर नमस्कार।
नमस्कार। हजुर,
हजुर को बोल्दै हुनुहुन्छ हजुर, कहाँबाट?
म माईजोगमाई गाउँपालिका वडा नम्बर 3 बाट म गायत्री काफ्ले भन्दैछु।
गायत्री काफ्ले भन्नुभयो।
हजुर
हजुर गायत्रीजी, सिधै हाम्रो अध्यक्षज्यूसँग तपाईँले आफ्ना चाहिँ केही सवाल भए राख्न सक्नुहुन्छ, तपाईँ अध्यक्षज्यूसँग सिधै कुराकानी गर्न सक्नुहुन्छ।
नमस्कार अध्यक्षज्यू र रेडियो क्षेत्रका सम्पूर्ण
नमस्कार नमस्कार गायत्री काफ्लेज्यू।
साथीहरू। म माईजोगमाई गाउँपालिका वडा नम्बर 3 मा बसोबास गर्ने हो।
हजुर हजुर
यहाँनिर एउटा विकास निर्माणकै क्रममा एउटा खानेपानी योजनालाई विकास गर्ने भन्ने कुरा एउटा औपचारिक रूपमा आइराखेको छ। यो बृहत खानेपानी यो भन्ने एउटा कुरा छ। यसको आद्यपान्त विवरण म सहित यो सम्पूर्ण वडावासीहरूले बुझ्ने गरी प्रश्न पारिदिन म अध्यक्ष समक्ष अनुरोध गर्दछु।
बुझ्नुभयो अध्यक्षज्यू प्रश्न?
हजुर हजुर हजुरलाई सर्वप्रथम त म गायत्री काफ्लेज्यूलाई प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। यहाँले जुन किसिमको एउटा खानेपानीको विषयमा, बृहत खानेपानी योजनाको विषयमा आफ्नो जिज्ञासा राख्नुभयो, यो जिज्ञासा अत्यन्त एउटा सान्दर्भिक र यथार्थ प्रश्न राख्नु भएको छ। र जुन तपाईँहरूको 3 नम्बर वार्डमा जुन खानेपानी बृहत खानेपानी योजना पर्यो अथवा त्यो सञ्चालन हुने कुरा लगभग निश्चित भइसकेको छ। र भर्खरै मात्रै के हो भन्दाखेरि स्थानीय सरकारको पहलमा र के भन्दाखेरि प्रदेश सरकारको आयोजना योजनामा त्यो खानेपानी तपाईँको चाहिँ सर्वेक्षण भएर अथवा त्यसको लोकेसनहरू चाहिँ हेरेर सर्वेक्षण भएर अगाडि बढिसकेको छ। र त्यहाँनिर चाहिँ प्रदेशको ओभरसियर अथवा यिनी प्राविधिक आएर भर्खरै हेरेर गइसकेको छ र त्यो पानी बन्ने कुरा निश्चित हो। र तपाईँहरूलाई चाहिँ जुन खानेपानी एउटा सस्ता खानेपानी सफा खानेपानीको जुन अहिलेको समस्या हो त्यो समस्या तपाईँहरूको निकट भविष्यमा समाधान हुने कुराको पनि म जानकारी गराउँदै यहाँलाई मैले जुन प्रश्न गर्नुभयो पुनः धन्यवाद दिँदै तपाईँको जिज्ञासा र जुन राख्नुभएको छ यहाँप्रति आभार प्रकट गर्न चाहन्छु र त्यो खानेपानी भविष्यमा बन्ने कुराको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
म अर्को प्रश्नमा जानुभन्दा अगाडि अघि तपाईँले जुन अमेरिकामा भगिनी सम्बन्धमा कुरा गर्दै हुनुहुन्थ्यो त्यसलाई पुरा गरौँ अनि अर्को प्रश्न राख्छु म अध्यक्ष।
हस्, हजुर। त्यो हिसाबले उद्देश्यले म गएको थिएँ र त्यहाँनिर चाहिँ हाम्रो साथीहरूको एउटा पारिवारिक समस्याको कारणबाट मैले त्यो कुराहरूलाई पुरा गर्न पाइनँ र पनि त्यो मैले इन्फर्मल रूपमा, अनौपचारिक रूपमा हामीले कुराहरू त्यो अगाडि बढाइसकेका छौँ।
हजुर हजुर।
र त्यो भगिनी सम्बन्धको कुराहरूमा चाहिँ त्यहाँ चाहिँ हामीले के के उद्देश्यहरू राखेका छौँ भन्दाखेरि हाम्रो माईजोगमाई गाउँपालिकाको सामुदायिक विद्यालयहरूबाट राम्रो के भन्दाखेरि तपाईँको चाहिँ अङ्कहरू लिएर पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ त्यहाँनिर एकजना अथवा दुईजना कुनै पनि प्राविधिक शिक्षा जस्तो इन्जिनियरिङ, तपाईँको चाहिँ डक्टरहरू पढ्नको निम्ति चाहिँ त्यहाँनिर एउटा अवसर एउटा दिनको निम्ति मैले एउटा प्रपोजल हालेको छु। र अर्को कुरा भनेको चाहिँ यो एउटा अत्यन्तै यो फोहोर मैलो चाहिँ एउटा चाहिँ मैला चाहिँ एउटा जनताको अहिले हाम्रो के भन्दाखेरि नेपालको एउटा समस्याको रूपमा र यसले चाहिँ पर्यावरण अथवा हरेक कुराहरूमा चाहिँ यसले चाहिँ असर पारिरहेको छ। र त्यहाँनिर चाहिँ एउटा नयाँ किसिमको चाहिँ जुन किसिमको अमेरिकन टेक्नोलोजी रहेछ त्यसलाई चाहिँ एउटा चाहिँ डस्टबिन गर्ने अथवा त्यसलाई चाहिँ प्रशोधन गर्ने त्यो टेक्नोलोजीहरूको विषयमा पनि मैले कुरा गरेको छु। र हाम्रो माईजोगमाई गाउँपालिकामा त्यहाँको चाहिँ के भन्दाखेरि सरकारहरूले चाहिँ बाट चाहिँ हामीले चाहिँ माईजोगमाई गाउँपालिकामा जुन किसिमको हाम्रो हस्पिटलहरू, स्वास्थ्य सेवाको कुराहरू, सुविधाको कुराहरू, जुन किसिमको चाहिँ समस्याहरू, अभावहरू छ त्यो टेक्नोलोजीहरूलाई पनि, त्यहाँको प्रविधिहरूलाई पनि हाम्रो के भन्दाखेरि गाउँपालिकामा चाहिँ यसको बारेमा चाहिँ हामीलाई सहयोग गर्नुहोस् भन्ने एउटा चाहिँ मैले प्रपोजल अथवा त्यो चाहिँ के भन्दाखेरि राखेर आएको छु। र अब फेरि यो निकट भविष्यमा अहिले यो छलफलको विषयमा अगाडि बढिरहेको छ र हामीले यो छलफलहरू अगाडि सारेका छौँ र त्यहाँको के भन्दाखेरि स्थानीय सरकार हामीप्रति, हाम्रो प्रपोजलप्रति चाहिँ के भन्दाखेरि सकारात्मक देखिएको छ र यसलाई हामीले अहिले अगाडि बढाएका छौँ, पहल गरेका छौँ र भविष्यमा यो कुराहरूलाई चाहिँ उहाँहरूले सकारात्मक रूपमा लिइसक्नु भएको छ। र आगामी दिनहरूमा अब यो असार साउनतिर चाहिँ के भन्दाखेरि यस विषयमा त्यहाँको चाहिँ एउटा प्रतिनिधि साथीहरू पनि आउने र केही छलफल गर्ने कुराहरू चाहिँ टुङ्गाएर आएको छु।
ए हजुर
र यो चाहिँ कुराहरू हाम्रो गर्न सकेको खण्डमा एउटा माईजोगमाई गाउँपालिकाले एउटा चाहिँ ठुलै उपलब्धिको रूपमा चाहिँ यसले हामीले लिनुपर्छ र यो हाम्रो माईजोगमाई गाउँपालिकाको निम्ति यो एउटा ठुलो एउटा उपलब्धिको रूपमा पनि हामीले यसलाई चाहिँ लिएर यसलाई चाहिँ एउटा गौरव गर्न लायकको एउटा चाहिँ हामीले योजनाहरू अगाडि सारेका छौँ र यसको निम्ति हामीले पहल गरेको निम्ति र त्यही पहल गर्नको निम्ति चाहिँ म गएको थिएँ। र समग्रमा भन्नुपर्दा जति फलदायी हुनुपर्ने त्यति फलदायी नभए पनि फलदायी हुने यात्रातिर यो मेरो के भन्दाखेरि भ्रमण रहेको कुरा मैले अनुभव गरेको छु, अनुभूति गरेको छु र यो कुरा म माईजोगमाई गाउँपालिकाका जनताहरूलाई, महानुभावहरूलाई सेयर गर्न म चाहन्छु।
हजुर, पक्कै पनि त्यहाँका स्थानीय सरकारसँग चाहिँ एउटा सम्बन्ध कायम भयो भने त त्यसबाट निकै नै राम्रो फाइदा नै पुग्ने भयो नि त होइन?
हजुर हजुर।
हजुर। र म एकैछिनपछि लिन्छु डम्बरजी, मैले अलिक बुझिनँ, थोरै मलाई बुझ्ने गरी देखाइदिनु होला। र एउटा हामी पहिला चाहिँ क्वेसनतर्फ लागौँ होइन। एकजना हाम्रा चाहिँ हेमराज अधिकारीज्यूले माईजोगमा 3 नम्बरबाट प्रश्न गर्नुभएको रहेछ। यो उहाँको जिज्ञासालाई चाहिँ हामी यहाँ माझ राख्न चाहन्छौँ, उहाँको बजाइहालौँ।
नमस्कार, म माईजोगमाई गाउँपालिका नामथालिङ 3 नम्बर वार्डबाट हेमराज अधिकारी बोलिरहेको छु। अध्यक्षज्यूलाई मेरो एउटा प्रश्न छ, यो लक्षित समुदायसँग सरोकार राख्ने प्रश्न हो।
बुझिन्छ।
माईजोगमाई गाउँपालिकामा यो सङ्घीय संरचना बदलिएको संरचना सँगसँगै लक्षित समुदायमा अहिलेसम्म के कस्ता कामहरू भइरहेका छन्, यो सम्बन्धी थोरै जानकारी पाए हुन्थ्यो अध्यक्षज्यू।
मेसेन्जरमा।
यो मेरो जिज्ञासाको मेरो आफ्नो प्रश्न हो, यसको जवाब दिनुहुन्छ कि भन्ने आशा राखेको छु।
जीलाई प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु सर्वप्रथम त। र जुन यहाँले जिज्ञासा राख्नुभयो अत्यन्त एउटा सान्दर्भिक प्रश्न राख्नुभएको छ। यसले हामीलाई एउटा प्रेरणा पनि मिलेको छ र एउटा सुझाव सल्लाहको रूपमा, प्रतिक्रियाको रूपमा पनि मैले यसलाई ग्रहण गरेको छु। र हाम्रो माईजोगमाई गाउँपालिकाको लक्षित वर्गको जुन किसिमको चाहिँ योजना कार्यक्रमहरू हो र लक्षित वर्गको जुन एउटा चाहिँ अधिकारको कुरा हो, यसलाई सुनिश्चित गराउनको निम्ति हामीले आफ्नो पहल, आफ्नो योजना कार्यक्रमहरू अगाडि सारिरहेका छौँ। र अहिले हाम्रो माईजोगमाई गाउँपालिकामा दलितको कार्यक्रम, जनजातिको कार्यक्रम, महिलाको कार्यक्रम, अपाङ्गताको कार्यक्रम र पिछडी परिएका समुदायको कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। र हामीहरू जुन एउटा चाहिँ उहाँहरूको एउटा चाहिँ संवैधानिक जुन अधिकार हो, जुन अधिकारहरूलाई चाहिँ हामीले कसरी सुनिश्चित गर्न सकिन्छ, कसरी यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ र उहाँहरूको अधिकारलाई कसरी बढीभन्दा बढी एउटा त्यो समुदायमा पुर्याएर एउटा फाइदा दिलाउन सकिन्छ भन्ने उद्देश्यको साथ हामीले कार्यक्रमहरू गरिरहेका छौँ र अहिले त्यो कार्यक्रमहरू हाम्रो माईजोगमाई गाउँपालिकामा सुचारू रूपले सञ्चालन भइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुर, पक्कै पनि उहाँको जिज्ञासालाई पनि समाधान भयो भन्ने हामीले अपेक्षा गऱ्यौँ र म अर्को जिज्ञासालाई पनि तपाईँ माझ राख्न चाहन्छु र यो हामीलाई पठाउनु भएको छ इन्द्र याखाले, हाल मलेसियाबाट हुनुहुँदो रहेछ र वर्षेनी हाम्रो गाउँपालिकाबाट युवाहरू चाहिँ वैदेशिक रोजगारीको लागि बाहिरिरहेका छन्, कतिले उतै ज्यान गुमाइरहेका छन्। युवालाई गाउँमै रहेर काम गर्ने वातावरणका लागि कुनै योजना छैन। युवा स्वरोजगार भनेर बाटोको नाली बनाएर मात्रैले त हुँदैन होला, कुनै निश्चित पकेट योजना बनाउन यहाँको सोच छ कि छैन? यदि कुनै त्यस्तो कार्य भए युवा बाहिरिने क्रम कम हुन्थ्यो कि भनेर इन्द्र याखाले सोध्नु भएको रहेछ। मलेसियाबाट हुनुहुँदो रहेछ उहाँ।
सर्वप्रथम त इन्द्र याखालाई जुन प्रवासबाट आफ्नो देशको बारेमा, आफ्नो के भन्दाखेरि समुदायको बारेमा, आफ्नो समूहको बारेमा जुन एउटा चिन्ता व्यक्त गर्नुभयो, यहाँलाई म सर्वप्रथम त यहाँप्रति आभार प्रकट गर्न चाहन्छु, यहाँलाई म धन्यवाद दिन चाहन्छु। जुन अहिले हाम्रो देशको जुन अवस्था युवाहरूको जुन एउटाखेरि रोजगारको समस्याको कारणबाट युवाहरू चाहिँ विदेश पलायन हुने जुन एउटा चाहिँ समस्या छ, यो समस्या अत्यन्तै हाम्रो देशको एउटा समस्याको रूपमा अहिले राज्यले नै लिएको छ र यसलाई कसरी समाधान गर्न सकिन्छ र युवाहरूलाई कसरी के भन्दाखेरि त्यस्तो असुरक्षित एउटा चाहिँ रोजगारबाट एउटा चाहिँ सुरक्षित एउटा रोजगार दिलाउन सकिन्छ भन्ने जुन किसिमको चाहिँ हाम्रो चिन्ताहरू पनि हाम्रो पनि रहेको छ। र यो एउटा चाहिँ युवाहरूलाई वैदेशिक रोजगारबाट के भन्दाखेरि टोकेर आफ्नै देशमा चाहिँ एउटा रोजगार दिनुपर्छ, स्वरोजगार गराउनुपर्छ भन्ने हाम्रो पनि एउटा स्थानीय सरकारको अथवा प्रदेश सरकार, सङ्घ सरकारको चाहिँ यो अहिले आफ्नो योजनाहरू कार्यक्रमहरू छ। र यसलाई हामीले भविष्यमा जुन किसिमको चाहिँ एउटा युवा पलायन हुने जुन एउटा अवस्था छ, यो अवस्थालाई रोकेर हाम्रो के भन्दाखेरि सरकारले, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारको एउटा चाहिँ समन्वयबाट यो किसिमको चाहिँ एउटा समस्यालाई समाधान गर्ने हाम्रो लक्ष्य योजनाहरू रहेको छ। र अहिले हामी स्थानीय तहमा हामी माईजोगमाई गाउँपालिकाले युवाहरूलाई स्वरोजगार गराउनको निम्ति चाहिँ विभिन्न तालिमहरू हामीले दिने गरेका छौँ। जस्तो हामीले होमस्टे सम्बन्धी तालिमहरू दिने गरेका छौँ, जस्तो चाहिँ प्लम्बरको ट्रेनिङहरू दिने गरेका छौँ, तपाईँ हाउस वायरिङको कुराहरू गरिरहेका छौँ, हामीले बाख्रा पालनको कुराहरू दिइरहेका छौँ। त्यस्तै तपाईँको चाहिँ अहिले हामीले चाहिँ तरकारी खेतीहरू सम्बन्धी हामीले चाहिँ ट्रेनिङहरू दिएर युवाहरूलाई कसरी स्वरोजगार बनाउन सकिन्छ, त्यस्तै किसिमको चाहिँ महिलाहरूलाई चाहिँ युवा महिलाहरूलाई चाहिँ सिलाइ बुनाइ कटिङ सम्बन्धीको कार्यक्रमहरू हामीले अगाडि सारिरहेका छौँ। त्यस्तै युवा दलितहरूको निम्ति चाहिँ तपाईँको चाहिँ यो अहिलेको के भन्दाखेरि नेपाल सरकारको यो भगवत एउटा चाहिँ कार्यक्रम जुन छ, त्यो भगवत कार्यक्रम अनुसार चाहिँ यो हाइवे तेह्रलाई चाहिँ आधुनिक ढङ्गले कसरी केलाई विकास गर्न सकिन्छ, यसलाई कसरी व्यावसायिक गर्न सकिन्छ, यस्तो यो व्यवसायलाई कसरी एउटा चाहिँ मर्यादित बनाउन सकिन्छ भन्ने किसिमको चाहिँ त्यस्ता किसिमको चाहिँ कार्यक्रमहरू हामी युवा लक्षित कार्यक्रमहरू अहिले गरिरहेका छौँ। र यो कुराले गर्दाखेरि हामीले के अहिले यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने हामीले युवाहरूलाई स्वरोजगार बनाउनका निम्ति यी कार्यक्रमहरू हाम्रो माईजोगमाई गाउँपालिकामा सञ्चालनमा रहेको कुराहरू म जानकारी गराउन चाहन्छु। र अहिले हामीले चाहिँ माईजोगमाई गाउँपालिकाको जुन हकमा युवाहरूलाई चाहिँ जुन किसिमको चाहिँ एउटा ट्रेनिङहरू हामी स्वरोजगार गर्नका निम्ति कार्यक्रमहरू दिइरहेका छौँ, यो एउटा दुःखको साथ भन्नुपर्छ। तर हामीले त्यो ट्रेनिङहरू दिइरहँदाखेरि त्यसको एउटा उपलब्धि अथवा त्यसको परिणाम चाहिँ के भन्दाखेरि हामीले ल्याउन पाइरहेका छौँ। र युवा साथीहरूले अथवा जुन समूह साथीहरूले जुन किसिमको चाहिँ एउटा स्वरोजगार सम्बन्धी आफ्नो ट्रेनिङहरू लिने र भोलि त्यसलाई चाहिँ कार्यान्वयन नगर्ने किसिमको चाहिँ एउटा हातमा प्रमाणपत्र लिने अनि त्यसलाई चाहिँ कार्यान्वयन नगर्ने किसिमको एउटा अवस्थाहरू पनि देखिएको छ। र यो अवस्थाहरूलाई चाहिँ हामी सबैले एउटा मनन गरेर कुनै पनि कुराहरूलाई चाहिँ एउटा व्यवहारमा कार्यान्वयन गर्न सकेको खण्डमा मात्रै सबै कुराहरू चाहिँ यो कुराहरू चाहिँ पुरा हुने भएको कुराले यो कमी कमजोरीहरूलाई पनि हामीले महसुस गरेर अगाडि बढ्नुपर्छ भन्ने म यहाँहरूलाई सुझाव सल्लाह राख्न चाहन्छु। र हाम्रो अहिले जुन युवा सम्बन्धी जुन किसिमको चाहिँ सहकारी मार्फत चाहिँ स्वरोजगारको कुराहरू, अनुदानको कुराहरू दिने कुराहरूलाई पनि हामीले योजनाहरू बनाइरहेका छौँ। तर एउटा समस्याको रूपमा अहिले सहकारी मार्फत हामीले चाहिँ जुन युवाहरूलाई चाहिँ आफ्नो योजनाहरू, आफ्नो कार्यक्रमहरू ल्याउनुहोस् भन्दाखेरि त्यो पनि के भन्दाखेरि नआइरहेको स्थितिहरू छ। र यो कुराहरूलाई पनि युवा साथीहरूले अहिले बुझ्न जरुरी छ। र अहिलेको के भन्दाखेरि सरकारको नीति नै तपाईँको चाहिँ तीन खम्बे अर्थनीति, त्यसमा चाहिँ के भन्दाखेरि सहकारी एउटा अर्को एउटा चाहिँ महत्त्वपूर्ण यो अर्थ के भन्दाखेरि व्यवस्थाको एउटा खम्बा हो र यो पिल्लर हो। यो पिल्लरलाई चाहिँ व्यवस्थित गर्नका निम्ति चाहिँ सहकारी मार्फत हाम्रो युवा साथीहरू समेटिनु र त्यो सम्बन्धी आफ्नो चाहिँ योजना कार्यक्रमहरू बनाएर आउन सकेको खण्डमा हामी गाउँपालिका स्थानीय सरकारले अनुदानको व्यवस्था गर्ने पक्कै छौँ र यो कुराहरूलाई यहाँहरूले ध्यान राखेर अगाडि बढ्नको निम्ति पनि म युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु।
हजुर, अब यो जुन चाहिँ प्रमाणपत्र लिएर काम भएको छैन भन्ने सन्दर्भमा चाहिँ अलिकति पुँजीको पनि अभाव भएर हो कि अब तालिम त लिन्छन् होइन, तर पुँजी नभएपछि त त्यो व्यवसाय गर्न पनि गाह्रो होला। त्यतातर्फ माईजोगमाई गाउँपालिकाले के सोच्न सक्छ?
अत्यन्तै तपाईँले सान्दर्भिक प्रश्न गर्नुभयो राजकुमारजी।
हजुर
हो, वास्तवमा अहिले हामी के भन्दाखेरि ट्रेनिङ मात्रै लिएर भएन, उहाँहरूलाई चाहिँ के भन्दाखेरि पुँजीको आवश्यक पर्छ र पुँजीहरू नभएको कारणबाट चाहिँ आफूले चाहँदा चाहँदै पनि के भन्दाखेरि व्यावसायिक हुन सकिरहेको छैन, गर्न सकिरहेका छैन। यो समस्याहरू छन् र यो समस्याहरूलाई चाहिँ अब हामीले कसरी समाधान गर्ने भन्ने विषयमा हामीले सोचेर हामीले कोही सहकारी मार्फत तपाईँहरू कुनै पनि जस्तो बाख्रा फार्म चलाउनुहुन्छ अथवा कुखुरा फार्म चलाउनुहुन्छ तपाईँ अथवा जडीबुटी खेती गर्नुहुन्छ अथवा कुनै पनि पेसा व्यवसाय गर्नुहुन्छ भने तपाईँहरू सहकारी मार्फत आउनुहोस्, हामी तपाईँहरूलाई अनुदानको व्यवस्था गर्छौँ भन्दाखेरि यो चाहिँ अलिकति युवा साथीहरूले अथवा झन्झट मानेर हो कि किन हो, यो प्रक्रियाबाट चाहिँ अहिले त्यस्तो समूहहरू यसरी नआइरहेको कारणबाट पनि हामीले चाहिँ के भन्दाखेरि यो अनुदानहरू दिन सकिरहेका छैनौँ। र अहिलेको के भन्दाखेरि नीति ऐनले चाहिँ सहकारी मार्फत चाहिँ आफ्नो लगानी गर्ने भन्ने चाहिँ सरकारको नीति भएको कारणबाट कतिपय व्यक्तिगत अब समूह दर्ता गरेर अथवा त्यसरी आइरहेको अवस्थाहरू पनि छ र त्यस्तो कुराहरूमा चाहिँ कतिपय कानुनी जटिलताको कारणहरूबाट पनि हामी चाहँदा चाहँदै पनि बाध्य भएर किनभने दिन नसकिरहेको अवस्थाहरू छ। र हामीले एउटा चाहिँ प्रक्रिया विधि एउटा नीतिभित्र छिरेर आउन सकेको खण्डमा हामी कुनै पनि व्यवसाय गर्ने समूहहरूलाई हामी के त भन्दाखेरि अनुदानको अथवा पुँजीको व्यवस्था गर्ने हामीले योजना बनाएका छौँ, लक्ष्य छ र हामीले सहयोग पनि गर्दै आइरहेका छौँ। तर नीतिभित्र छिर्न पर्यो र नीतिमा आफ्नो के भन्दाखेरि योजना कार्यक्रमहरू पारेर आउनु पर्यो र यसो गर्न सकेको खण्डमा हामी सधैँ सहयोग गर्न तत्पर छौँ।
हजुर, म केही प्रश्नहरू लिन चाहन्छु। हाम्रो सहकर्मी साथी गणेश अर्याल जो पत्रकारिता क्षेत्रमा निकै अब्बल व्यक्ति हुनुहुन्छ, तर उहाँ माईजोगमाई गाउँपालिकाको त हुनुहुन्न, रोङ गाउँपालिकातिर गर्नुहुन्छ। तर प्रश्न चाहिँ पत्रकार भएको हिसाबले उहाँले जुनसुकै क्षेत्रको भौगोलिक हिसाबले बस्नुभएको भए पनि यो माईजोगमाई गाउँपालिकासँग उहाँले प्रश्न राख्नुभएको छ। माईजोगमाई गाउँपालिकाका अध्यक्ष नमस्कार, म गणेश अर्याल एकजना सञ्चारकर्मी, रोङको सेरेफर उत्पादन गर्छु। माईजोगमाई गाउँपालिकामा सञ्चार सम्बन्धी कुनै ऐन कानुन के बनेको छन् वा बन्दैछन् भन्ने जान्न चाहन्छु, धन्यवाद भन्नुभएको छ। संक्षिप्तमा यसबारेमा गणेश अर्याल हुनुहुन्छ।
सर्वप्रथम त म गणेश अर्यालजीलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद दिनेछु। यो सञ्चार भनेको हाम्रो समाजको एउटा चाहिँ चेतनाको विकास गर्ने एउटा महत्त्वपूर्ण राष्ट्रको एउटा चौथो अङ्गको रूपमा हाम्रो संविधानले यसलाई सम्बोधन गरेको छ र परिकल्पना गरेको छ। र यो सूचना र सञ्चारको जुन कुराहरू हो, यो मान्छेको नागरिकको एउटा अधिकारको कुरा हो। यसलाई हामीले कसरी एउटा सुव्यवस्थित गर्ने, एउटा कसरी सुनिश्चित गर्ने भन्ने विषयमा हामी हिजो स्थानीय सरकार हुँदाखेरिदेखि नै हामीले सोचेर सूचना र सञ्चारको क्षेत्रमा आफ्नो योजना कार्यक्रमहरू र हामीले आफ्नो के भन्दाखेरि कार्यक्रमहरू अगाडि सारिरहेका छौँ। र अहिले के भन्दाखेरि यो सञ्चारको चाहिँ जुन किसिमको चाहिँ एउटा नियम हो, एउटा चाहिँ कानुनहरू, एउटा चाहिँ यो साझा कानुन अन्तर्गत पनि पर्ने भएको कारणले हामी स्थानीय सरकारले यस विषयमा चाहिँ आफ्नो कानुन नियमहरू बनाउन चाहँदा चाहँदै पनि सङ्घ र प्रदेश सरकार अथवा स्थानीय सरकारको चाहिँ साझा एउटा दायित्वमा पर्ने भएको कारणले यो भने जस्तो किसिमको हामीले के भन्दाखेरि योजना कानुनहरू नियमहरू हामीले बनाइसकेका छैनौँ। तर हामी यसको चाहिँ विषयमा एउटा कार्यविधि बनाएर हामी सूचना र सञ्चारको क्षेत्रमा आफ्नो योजना कार्यक्रम र हामीले सहयोग गरिरहेको अहिले छ र गरिरहेका छौँ र यो कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु।
हजुर, पक्कै पनि हाम्रो सहकर्मी साथी गणेश अर्यालजीको जिज्ञासा समाधान भयो होला। गणेश सर, तपाईँको समाधान भएन भने फेरि हामीलाई तपाईँले प्रश्न लेखेर पठाइदिनु हुनको लागि अनुरोध गर्छु। र म अब नम्बर 3 नम्बर फोल्डर क्लिक गरौँ, त्यहाँ मिना ओझाले आफ्ना केही प्रश्न राख्नु भएको छ।
नमस्ते अध्यक्षज्यू, म मिना ओझा, नामसालिङ माईजोगमाई गाउँपालिका वार्ड नम्बर 4 नामसालिङ। म महिला स्वास्थ्य स्वयंसेविका हो र सामाजिक क्षेत्रमा काम गर्ने समाजसेवी पनि हो। र मेरा कुराहरू चाहिँ अध्यक्षज्यूलाई अब मलाई मनमा लागेका कुराहरू चाहिँ गर्न पाउँदा साह्रै खुसी लागेको छ। र हामी महिला स्वास्थ्य स्वयंसेविका नाम जस्तै काम पनि त्यस्तै गर्न बाध्य भएका छौँ। र अध्यक्षज्यू समक्ष के कुरा भन्छु भने अब मैले काम गरेको नै 23 वर्ष भयो र अहिले चाहिँ अलिअलि थोर बहुत सुविधा छ र हुँदैछ पनि, तर त्यतिले मात्रै हामीलाई पुग्दैन, हामीलाई त्यतिले मात्रै पुग्दैन र हामी रात बिहान बिहान नभनिकन काम गरिरहेका छौँ। त्यसमा पनि अब बिहान भयो कि राति भयो कि गर्भवती महिलादेखि लिएर सुत्केरी आमा र जन्मेदेखि 5 वर्षसम्म मुनिका बच्चाहरूलाई रेखदेख गर्नै पर्छ हामीले। त्यसमा पनि अब हामीले रात पनि भन्न पाइँदैन, 12 बजी पनि भन्न पाउँदैनौँ, बिहान पनि भन्न पाउँदैनौँ। हरेक कठिनाइ छ हामी स्वयंसेविकाहरूलाई। र हजुरहरूलाई अब कस्तो तरिकाले हुन्छ हामीलाई स्वास्थ्य मन्त्रालयसम्म अथवा गाउँपालिकाले गर्न सक्ने सहयोग पाइन्छ कि भन्ने हामी स्वयंसेविकाहरूको अपिल पनि छ, आशा पनि राखेका छौँ। र हामीले आफ्नो कर्तव्य र काम र कर्तव्य पुरा पनि गरिरहेका छौँ, गर्छौँ पनि। र यसमा कसरी हुन्छ हामीलाई चाहिँ अब अहिलेसम्म हाम्रो मङ्सिर कार्तिकदेखि लिएर मङ्सिर पुससम्म दिने पोसाक भत्ताहरू पनि अब छैन। अब नामसालीमा थाहा छँदै सधैँलाई अब अहिले सर पनि हुनुहुन्न अहिले। र हामीले कति ठाउँमा निःशुल्क काम पनि गर्छौँ र पनि हाम्रो सेवा हो, गर्छौँ पनि र गरी पनि रहेछौँ। र हरेक ठाउँमा हामीलाई चाहिँ एकदम बुझिदिनु परोस् स्वयंसेविकाहरूलाई। र कसरी हुन्छ हामीलाई चाहिँ आफ्नो अब कसरी कुन तरिकाले हुन्छ, मन्त्रालयसँग पुगेर हुन्छ कि क्षेत्रीय क्षेत्रसँग पुगेर हुन्छ कि प्रदेशसँग पुगेर हुन्छ कि हामीलाई चाहिँ अब कसरी हुन्छ सहयोग गरिदिनु हुन्छ भन्ने आशा पनि गरेको छौँ। र हामी स्वयंसेविकाहरू आफ्नो कर्तव्यबाट वञ्चित पनि हुँदैन, काम पनि गर्छौँ। र अब हरेक कुरामा हामी पछि नै परेका छौँ। र महिलाहरूको अब समाजसेवी पनि हो, महिलाहरूको महिला सशक्तिकरणको अध्यक्ष पनि हो। र यो उसमा पनि अब गरिब दलित पिछडिएका महिलाहरू पनि हरेक कुरा पछि परिरहेका छन्। अब त्यसमा पनि हजुरले बुझिदिनुहुन्छ कि अब धेरै त के भनौँ, छोटकरीमा बुझिदिनु होला। स्वयंसेविकाको अपिल चाहिँ यही छ र आशा पनि राखेको छु। र यति भन्दै अब धेरै अब जानी नजानी कुराहरू गरेँ, अध्यक्षज्यूले अब मनन गरेर केही सहयोग।
हुन्छ अध्यक्ष, राखौँ उहाँको।
सर्वप्रथम त मिना ओझा ज्यूलाई प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। जुन एउटा महिला स्वयंसेविकाहरूले भोग्दै गरेको समस्याको बारेमा जानकारी गराउनु भयो, यसको निम्ति पनि म धन्यवाद दिन चाहन्छु। हो, यो अहिले स्वास्थ्य क्षेत्रको महिला स्वयंसेविका त महिला स्वयंसेविकाहरू अत्यन्त एउटा संवेदनशील एउटा क्षेत्रमा काम गर्ने एउटा समूहको रूपमा हामीले बुझेका छौँ र बुझ्छौँ। र जुन किसिमको यहाँहरूले पाउनुपर्ने, जुन किसिमको एउटा लगानी, जुन किसिमको आफ्नो कर्तव्य गर्दा गर्दै पनि, जुन किसिमको श्रम गर्दा गर्दै पनि त्यो किसिमको आफूले सेवा सुविधा पाइरहनु भएको छैन, पाइन भन्ने जुन किसिमको गुनासोहरू रहेको छ, यसप्रति हामी अत्यन्तै के भन्दाखेरि गम्भीर छौँ। यसप्रति हाम्रो ध्यान आकर्षण भएको छ र अब भविष्यमा तपाईँहरूलाई पर्ने जुन किसिमको चाहिँ समस्याहरू, यसको समाधानको दिशामा हामी माईजोगमाई गाउँपालिकाले आफ्नो योजनाहरू, आफ्नो पहलहरू, आफ्नो कदमहरूलाई अगाडि बढाउने कुराको म जानकारी गराउन चाहन्छु। र अब जुन किसिमको तपाईँहरूले अहिलेको चाहिँ संविधानले जुन अहिले चाहिँ एउटा श्रम ऐन आएको छ, यो श्रम ऐनले अब कुनै पनि के भन्दाखेरि मजदुर अथवा क्षेत्रमा काम गर्ने कर्मचारी हरूलाई के हो भन्दाखेरि सरकारी ऐन अन्तर्गत चाहिँ श्रम ऐन अन्तर्गत चाहिँ अब सेवा सुविधा दिने भन्ने कुराहरू चाहिँ आइरहेको छ। र अब यो आर्थिक वर्षदेखि यो कुराहरू लगभग लागू गर्ने अहिले सरकारको योजना छ र त्यो लागू भएको खण्डमा यहाँहरूको अब सम्पूर्ण समस्या समाधान नभए पनि केही हदसम्म समस्या समाधान हुने निश्चित छ। र हामी स्थानीय सरकारको तर्फबाट यहाँहरूको समस्यालाई प्रति हामी ध्यान दिएर निकट भविष्यमा के कस्तो किसिमको सेवाहरू उपलब्ध गर्न सकिन्छ, दिन सकिन्छ, यो प्रति हामी जिम्मेवार छौँ र यो प्रति हामी गम्भीर भएका छौँ। र हामी यो कुरा प्रति, तपाईँको कुराप्रति हामी के भन्दाखेरि यहाँलाई धन्यवाद दिन चाहन्छु र हामी भविष्यमा यहाँहरूको समस्या समाधान कसरी हुन्छ, गर्न सकिन्छ, त्यो दिशातिर सोच्ने कुराको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर, पक्कै पनि हाम्रो उहाँले मिना ओझाजीले उहाँको जिज्ञासा समाधान भयो होला। म एउटा हामीलाई लिखित रूपमा आएको छ, नेपाल सरकारले भ्रमण वर्ष 2020 घोषणा गरेको छ। यस कार्यक्रम अन्तर्गत हाम्रो गाउँपालिकामा चाहिँ आन्तरिक तथा बाह्य गरी कति पर्यटक भित्राउने आंकलन गर्नुभएको छ र पर्यटन विकासका पूर्वाधारका लागि वडागत रूपमा के कस्ता विकासका कार्यक्रमहरू भइरहेका छन् भनेर सरस्वती देवानले माईजोगमाई 4 नम्बरबाट सोध्नु भएको रहेछ।
प्रश्नको लागि म सरस्वती देवानलाई जीलाई धन्यवाद दिन चाहन्छु। र यो अहिले नेपालको जुन पर्यटन वर्ष 2020 को बारेमा जिज्ञासा राख्नुभएको छ, अत्यन्तै सान्दर्भिक प्रश्न राख्नुभएको छ। र अहिले हाम्रो माईजोगमाई गाउँपालिकाले यो पर्यटन वर्षमा आफ्नो पर्यटन क्षेत्रमा के कस्तो कार्यक्रमहरू योजनाहरू राख्नुभएको छ र कति पर्यटन भित्राउने भन्ने कुराहरूको चाहिँ प्रश्न गर्नुभएको छ। यस सन्दर्भमा हाम्रो माईजोगमाई गाउँपालिकाले हाम्रो माईजोगमाई गाउँपालिकामा कसरी यो 2020 को के भन्दाखेरि पर्यटन वर्षलाई फलदायी बनाउन सकिन्छ, कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले आफ्नो योजनाहरू कार्यक्रमहरू हामीले अगाडि सारेका छौँ। र अहिले हामीले जस्तो हामी पर्यटन वर्षकै तपाईँको चाहिँ यो 2020 कै कुरालाई चाहिँ लिएर हामीले चाहिँ माइबेनी जस्तो एउटा धार्मिक पर्यटन मेलाहरू लगाएका छौँ। नयाँ बजारको चाहिँ के भन्दाखेरि बाला चतुर्दशी मेलाहरू राखेका छौँ, धार्मिक पर्यटन मेलाहरू राखेका छौँ र त्यहाँ ठुलो सङ्ख्यामा आन्तरिक तपाईँको चाहिँ पर्यटकहरू आएको छ, भित्रिएको छ र त्यसको एकिन जनसङ्ख्या त हामीले भन्न सक्दैनौँ। र पनि अहिलेसम्ममा आन्तरिक पर्यटन हाम्रो माईजोगमाई ठाउँको दुईटा धार्मिक मेलाहरूको मात्रै हिसाब गर्ने भन्दा पनि 10,000 भन्दा माथि पर्यटनहरू, आन्तरिक पर्यटनहरू माईजोगमाई गाउँपालिकाभित्र हामीले पाएको, प्रवेश गरेको पाएका छौँ। र अन्य जुन यसको पूर्वाधारको कुराहरू जुन कुराहरू गरिरहनु भएको छ, अहिले हामी माईजोगमाई गाउँपालिकाको जस्तो धार्मिक प्राकृतिक क्षेत्रहरूमा चाहिँ जुन हाम्रो माईजोगमाई गाउँपालिकाको रहेको छ, जस्तो तपाईँको चाहिँ माईजोगमाई गाउँपालिकाको शिवालय मन्दिर, उत्तरी पोखरी गुम्बा, नयाँ बजार, थुम्के डाँडा, मेघमा चाहिँ तुमलिङ गुम्बा, तपाईँको चाहिँ साततले झरना, प्याङको गुम्बा, तपाईँको चाहिँ कालीदेवी, तपाईँको चाहिँ ओडार, तपाईँको हाम्रो नामसालिङको 4 नम्बर पर्छ र जस्तो माइबेनीहरू, यी कुराहरूलाई हाम्रो जुन एउटा प्राकृतिक एउटा चाहिँ र धार्मिक जुन क्षेत्रहरू यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ, यसलाई चाहिँ कसरी प्रबन्धन गर्न सकिन्छ र यो क्षेत्रहरूलाई कसरी विकास गर्न सकिन्छ भन्ने हिसाबले हामी कामहरू अगाडि बढाएका छौँ र हामीले यसमा बजेट विनियोजन गरेका छौँ। र अहिले जस्तो चाहिँ साततले झरनाको चाहिँ हामीले तपाईँको के हो त भन्दा माईजोगमाई गाउँपालिकाले डिपिआर गरेर तपाईँको चाहिँ त्यसको लागत बजेट तपाईँको चाहिँ 1 करोड 9 लाख रुपियाँ त्यसको लागत बजेटहरू आइसकेको छ र त्यसलाई हामीले अगाडि बढाइसकेका छौँ। र हाम्रो माईजोगमाई गाउँपालिकामा तपाईँको चाहिँ एनटिभीबाट चाहिँ पर्यटन रोड खोल्नका निम्ति हामीले चाहिँ अहिले एनटिभीबाट नेपाल टुरिज्म बोर्डबाट बजेटहरू आइरहेको छ र यो कामहरू हामीले अगाडि बढिरहेका छौँ। र हाम्रो माईजोगमाई गाउँपालिकाको जस्तो अत्यन्तै महत्त्वपूर्ण पर्यटन क्षेत्र तुमलिङ मेघमा जस्तो ठाउँहरूमा हामीले चाहिँ त्यहाँनिर चाहिँ आगन्तुकहरू आउँदाखेरि त्यहाँनिर चाहिँ बस्ने ठाउँहरू र टोइलेटहरू र त्यहाँको चाहिँ सरसफाइको कुराहरूलाई पनि हामीले ध्यानमा राखेर अगाडि बढिरहेका छौँ। त्यहाँनिर चाहिँ अहिले जस्तो नेट इन्टरनेटको कुराहरू आइरहेको छ, त्यो कुराहरूलाई पनि व्यवस्थापन गर्नका निम्ति र त्यसलाई व्यवस्थित गर्नका निम्ति अहिले हामीले चाहिँ नेपाल तपाईँको चाहिँ टेलिकमहरूसँग कुराहरू अगाडि बढाएर त्यो कार्यहरू पनि हामीले अगाडि बढाइरहेका छौँ। र अहिले ठुलो चाहिँ के भन्दाखेरि उसमा तपाईँको चाहिँ एमाउन्टमा हामीले चाहिँ आफ्नो लगानीहरू अब योजनाहरू अगाडि सारिरहेका छौँ र निकट भविष्यमा अब यसबाट हाम्रो माईजोगमाई गाउँपालिकाको जुन पर्यटन क्षेत्रमा जुन किसिमको देखिनुपर्ने उपलब्धिहरू, जनताहरूले पाउनुपर्ने उपलब्धिहरू त्यो पाउनेछ। र हाम्रो माईजोगमाई गाउँपालिकामा चाहिँ अहिले अब 12 मासी सडकहरू हिजो हामी आउँदाखेरि थिएन, एउटा जिरो अवस्थामा थियो। अब पर्यटनको निम्ति अथवा सडक पनि अथवा पक्की बाटो पनि एउटा चाहिँ महत्त्वपूर्ण एउटा पूर्वाधारको रूपमा रहँदो रहेछ। त्यसलाई पनि अहिले व्यवस्थित गर्दै हामी अगाडि बढिरहेका छौँ र त्यो कुराहरू के भन्दाखेरि सुनिश्चित भइसकेको छ र मान्छेहरूमा अब पर्यटनको क्षेत्रबाट पनि केही एउटा चाहिँ फाइदा हुन्छ, हामीलाई लाभ हुन्छ, यसले पनि हाम्रो एउटा समृद्धिमा केही टेवा पुर्याउँछ भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ आशा जनताहरूमा जागेको छ र त्यो आशाको साथ हाम्रो माईजोगमाई गाउँपालिका अहिले पर्यटनको क्षेत्रमा लागिरहेको छ। त्यति मात्रै नभएर तपाईँको चाहिँ कृषि पर्यटनको रूपमा पनि हामीले माईजोगमाई गाउँपालिकालाई अहिले विकास गर्न खोजिरहेका छौँ। र जस्तो तपाईँको चाहिँ अहिले 1 नम्बर प्रदेशकै सबैभन्दा ठुलो के भन्दाखेरि जग्गा अथवा फार्म तपाईँको चाहिँ कृषि अनुसन्धान केन्द्र र कृषि बागवानी जस्तो तपाईँको चाहिँ त्यहाँनिर चाहिँ फार्महरू रहेको छ। यसलाई हामीले कृषि टुरिज्मको रूपमा यसलाई हामी विकास गर्न खोजिरहेका छौँ र त्यो विकास पनि भइरहेको छ। यसैपालि मात्रै तपाईँको त्यो कृषि बागवानी तपाईँको चाहिँ कृषि अनुसन्धान केन्द्रमा तपाईँको चाहिँ बाहिर तपाईँको चाहिँ हाम्रो माईजोगमाई गाउँपालिकादेखि बाहिरको तपाईँको चाहिँ विद्यालयहरूबाट त्यहाँनिर चाहिँ पिकनिक खान आउने, त्यहाँनिर चाहिँ हेर्ने, अनुसन्धान गर्ने कामहरू पनि सुरुवात भएको छ। त्यस्तै माईजोगमाई गाउँपालिकामा अहिले हामीले चाहिँ के भन्दाखेरि जडीबुटीलाई पनि एउटा चाहिँ के भन्दाखेरि यसको विषयमा पनि हामीले आफ्नो योजनाहरू यसलाई पनि जडीबुटीको लागि पनि एउटा पर्यटनको रूपमा हामीले चाहिँ यसलाई विकास गर्नुपर्छ भनेर हामीले माईजोगमाई गाउँपालिकामा हामीले जग्गाहरू लिइसकेका छौँ, जनताहरूले जग्गाहरू दिइसकेको छ र अहिले हाम्रो 50 लाख पैसा चाहिँ हाम्रो माईजोगमाई गाउँपालिकामा जडीबुटीको एउटा प्रशोधन केन्द्र तर त्यसको प्लान्टेसनको लागि पैसाहरू परिरहेको छ र भविष्यमा तपाईँको चाहिँ 5 करोडभन्दा बढी पैसाहरू आउँदैछ, जसको कारणबाट चाहिँ एउटा जडीबुटी एउटा पर्यटन कृषि पर्यटनको रूपमा पनि हामीले माईजोगमाई गाउँपालिकालाई जोडिरहेका छौँ। र अन्य तपाईँको चाहिँ पशुपालनको हिसाबले पनि माईजोगमाई गाउँपालिका भएकोले अब दुर्लभ तपाईँको चाहिँ के भन्छ जनावरहरूको कुलाई पनि लिएर तपाईँको चाहिँ रेड पान्डा, तपाईँको चाहिँ बाघहरू, चितुवाहरूको कुराहरूलाई र अहिले माथिल्लो भेगमा चाहिँ के भन्दाखेरि लोप हुँदै गएको हिजो चाहिँ मान्छेहरूको चाहिँ एउटा परम्परागत पेसाको रूपमा रहेको यो भेडाहरू चाहिँ अहिले मासिरहेको छ। यो भेडाहरूलाई पनि एउटा पर्यटकहरूलाई चाहिँ एउटा देखाउनको निम्ति यसलाई चाहिँ अब लोप हुँदै गइरहेको एउटा अवस्था छ। यसलाई पनि एउटा चाहिँ व्यवस्थित गर्नुपर्छ र यसलाई पनि के भन्दाखेरि पशु पर्यटनको रूपमा पनि अथवा दुर्लभ जन्तुहरूको चाहिँ पर्यटनको रूपमा चाहिँ विकास गर्नको निम्ति चाहिँ हामीले यो योजनाहरू लक्ष्यहरू हामीले माईजोगमाईमा सारेका छौँ। हाम्रो योजनाहरू पर्यटनको क्षेत्रमा धेरै ठुलो छ, बृहत छ, तर हामीसँग के भन्दाखेरि कम बजेटको कारणबाट, बजेट अभावको कारणबाट जुन किसिमको एउटा आकार लिनुपर्ने हो, जुन किसिमको एउटा गति लिनुपर्ने हो त्यो भइरहेको छैन। तर हामीले यात्रा सुरु गरेका छौँ, पाइला अगाडि बढेको छ र यसको भविष्य के भन्दाखेरि सुन्दर छ, राम्रो छ र यसले भविष्यमा हाम्रो माईजोगमाई गाउँपालिकाको एउटा पर्यटनको क्षेत्रबाट जुन पाउनुपर्ने हुनुपर्ने जुन किसिमको एउटा विकास हो, जनताहरूले पाउनुपर्ने एउटा फाइदा हो, एउटा लाभ हो, यो हुने कुरामा निकट भविष्यमा सुनिश्चित भएको छ र यो कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर, अर्को प्रश्न पनि म राखिहाल्छु यस बेला। ठेकेदार, यो इन्दिरा देवानले पठाउनु भएको रहेछ। ठेकेदार र उपभोक्ता समितिहरूले कमसल काम गराई र फितलो अनुगमनका कारण विकासका कामहरू सन्तोषजनक नभएको जनगुनासोहरू छन्। यस्ता विकास बजेटका रकमलाई सही रूपमा गर्नको लागि यहाँले के कस्ता कार्य अगाडि बढाउनु भएको छ र हाम्रो गाउँपालिकाको सामुदायिक विद्यालयहरूलाई गुणस्तरीय र प्रतिस्पर्धात्मक रूपमा व्यावहारिक र प्राविधिक धारका लागि के कस्ता शैक्षिक योजनाहरू तर्जुमा गर्नुभएको छ, जानकारी गराइदिन अनुरोध गर्छु भनेर इन्दिरा देवानले लेख्नुभएको रहेछ। पहिलो प्रश्न चाहिँ उहाँको यो ठेकेदारको चाहिँ सन्तोषजनक काम नहुँदाखेरि चाहिँ नभएको भन्ने जनगुनासो आइरहेको छ भन्ने छ।
इन्दिरा देवानजीलाई प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। ठेकदार र उपभोक्ता समितिहरूको जुन काम कारवाहीबाट जुन किसिमको विकास निर्माणमा हुनुपर्ने जुन किसिमको गुणस्तर हो त्यो नभइरहेको र जनताहरू सन्तोषजनक ढङ्गले जनताहरूले नलिरहेको भन्ने कुराहरू आएको छ, यो यथार्थ हो। र अहिले हामी के हो त भन्दाखेरि यो ठेकदार र तपाईँको चाहिँ उपभोक्ता समिति भनेको यो त्यसको छुट्टै पाटो, त्यसको छुट्टै ऐन, त्यसको छुट्टै नियमहरू छ। जस्तो ठेकदारहरूले गरेको कामहरूमा किन गुणस्तर भएन भन्ने कुराहरूमा चाहिँ तपाईँको यो ठेकदारहरूले चाहिँ कतिपय कामहरू हाम्रो माईजोगमाईमै गर्दा पनि हेरिरहँदाखेरि हामीले पाइरहेको के छौँ भन्दाखेरि उहाँहरूसँग चाहिँ एउटा किसिमको आफ्नो योग्यता क्षमता तपाईँको हुँदाहुँदै पनि के भन्दाखेरि कमाउनु पर्ने आफ्नो लोभको कारणबाट कतिपय नियतवश कामहरू चाहिँ कच्ची गर्ने, भनेको जस्तो गुणस्तर कामहरू नगर्ने किसिमको एउटा चाहिँ कुराहरू, एउटा चाहिँ कारणहरू हामीले पाइरहेका छौँ। र यसलाई पनि हामीले अनुगमन गरेर भविष्यमा कसरी एउटा चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले हामीले सोचेर अहिले एउटा अनुगमन, त्यसलाई नियमन अनुगमन गर्ने कामहरू हामीले तीव्र बनाएका छौँ। र जुन उपभोक्ता समितिको कुराहरू छन्, उपभोक्ता समितिहरूमा चाहिँ के छ भन्दाखेरि उहाँहरू चाहिँ एउटा प्राविधिक कुराहरू, ज्ञानको कुराहरू, उहाँहरूसँग चाहिँ अब त्यस सम्बन्धीको चाहिँ सिपहरू, कलाहरू गाउँघरको साथीभाइहरूसँग, उपभोक्ता समितिहरूसँग चाहिँ र जस्तो चाहिँ उहाँहरूसँग चाहिँ जुन प्रविधिको कुराहरू, इक्विपमेन्टको कुराहरू उहाँहरूसँग चाहिँ हुँदैन। त्यस कारणले कुरा गर्दाखेरि उपभोक्ता समितिमा ले चाहिँ त्यो किसिमको गुणस्तर कायम गर्न सकिरहेको छैन। तर उपभोक्ता समितिले मा चाहिँ के हो त भन्दाखेरि काम राम्रो गरौँ भन्ने किसिमको एउटा इमान्दारिता, एउटा चाहिँ के भन्दाखेरि चासो उहाँहरूले चाहिँ राखिरहेको हुन्छ। र यो ठेकदार र उपभोक्ता समितिमा चाहिँ यी फरकहरू छन्। र ठेकदारहरूले एउटा चाहिँ नियतवश कतिपय बदमासी ठेकदारहरूले चाहिँ नियतवश त्यस्तो कामहरू गरेको, हामीले खराब कामहरू गरेको पनि हामीले पाइरहेका छौँ। तर उपभोक्ता समितिहरूमा चाहिँ त्यस्तो नियत हुँदैन। उहाँहरूसँग चाहिँ आफ्नो के भन्दाखेरि साधन हुँदैन, स्रोत हुँदैन, इक्विपमेन्ट हुँदैन, ज्ञान हुँदैन, प्राविधिक हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो इनोसेन्टली त्यस्तो कामहरू चाहिँ भइरहेको छ। अब यसलाई पनि कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले ध्यानमा राखेर अगाडि बढिरहेका छौँ। र हामीले अहिले अनुभवहरूबाट हरेक कुराहरू सिकिरहेका छौँ, थाहा पाइरहेका छौँ र यसलाई भविष्यमा व्यवस्थित गर्ने कुराहरूमा हामीले ध्यान दिएर अगाडि बढ्ने कुराको म यहाँलाई जानकारी गराउन चाहन्छु। र अर्को उहाँले चाहिँ सामुदायिक विद्यालयको गुणस्तरको प्रतिस्पर्धाको रूपमा व्यावहारिक प्राविधिक धारका लागि के कस्तो योजनाहरू तर्जुमा गर्नुभएको छ भन्ने अर्को प्रश्न गर्नुभयो।
ए हुन्छ, उहाँ त लाइभ भइरहेको छ।
अहिले मैले अघि पनि यो सामुदायिक विद्यालयको विषयमा कुराहरू गरेँ र अहिले माईजोगमाई गाउँपालिकाको के भन्दाखेरि शिक्षा क्षेत्रमा एउटा सुधारोन्मुख के भन्दाखेरि परिस्थितिहरू अवस्थाहरू अगाडि बढिरहेको छ।
98 626 89 1।
त्यो हामीले परिणाममा त्योहरू पाइरहेका छौँ, देखिरहेका छौँ।
89
हिजोभन्दा हाम्रो शिक्षा क्षेत्रमा लाग्ने अभिभावक, विद्यार्थी, शिक्षक, विभिन्न समुदाय, त्योसँग सरोकार राख्ने समुदाय सचेत भएर अगाडि बढिरहेको, आफ्नो कर्तव्य आफ्नो जिम्मेवारीलाई पुरा गर्नुपर्छ भन्ने किसिमको चाहिँ एउटा भावना पनि जागृत भइरहेको, विकास भइरहेको मैले पाइरहेको छु। यसले हाम्रो के भन्दाखेरि जुन सामुदायिक विद्यालयहरूको गुणस्तरमा यसले सहयोग नै पुर्याइरहेको छ। र अहिले एउटा परिणामलाई, एउटा रिजल्टलाई हेर्ने हो भने हाम्रो माईजोगमाई गाउँपालिका इलाम जिल्लाको सबैभन्दा उत्कृष्ट के भन्दाखेरि रिजल्ट ल्याउने गाउँपालिकाको रूपमा पनि हामीले चाहिँ पाएका छौँ। र यसको भन्दैमा हामीले के भन्दाखेरि अब यसलाई अनुगमन गर्नुपर्ने, यसलाई के भन्दाखेरि अझै व्यवस्थित गर्नुपर्ने हुँदैन भन्ने कुरा होइन, अझै के भन्दाखेरि राम्रो बनाउनको निम्ति हामीले ध्यान दिइरहेका छौँ। र प्राविधिक शिक्षाको विषयमा यहाँनिर चाहिँ जुन कुराहरू अगाडि सार्नुभयो, प्रतिस्पर्धाको कुराहरू अगाडि सार्नुभयो, यो कुराहरू हामीले अगाडि बढाइरहेका छौँ। र अहिले हाम्रो माईजोगमाई गाउँपालिकाको सदरमुकाम नयाँ बजारमा प्राविधिक शिक्षाको निम्ति हामीले विभागमा आफ्नो सिफारिसहरू अगाडि बढाइसकेका छौँ, आफ्नो योजनाहरू अगाडि सारिसकेका छौँ। र अब के भन्दाखेरि चाँडै नै हाम्रो माईजोगमाई गाउँपालिकामा सदरमुकाममा रहेको के भन्दाखेरि अकमाविमा तपाईँको चाहिँ यो प्राविधिक शिक्षा आगामी वर्षदेखि पढाइ हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। र भविष्यमा अन्य वार्डहरूमा, अन्य माविहरूमा पनि त्यो प्राविधिक शिक्षालाई चाहिँ विस्तार गर्ने हाम्रो लक्ष्य योजना रहेको छ। यो कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
हजुर, पक्कै पनि उहाँको पनि जिज्ञासा समाधान भयो होला। हामी 4 नम्बरमा मुना पौडेल राख्नुभएको प्रश्न अध्यक्षज्यूलाई सुनौँ।
अध्यक्षज्यू नमस्कार। मेरो प्रश्न यो छ कि माईजोगमाई गाउँपालिका अन्तर्गतका महिला सहकारीहरूप्रति हजुरको धारणा के कस्तो छ र सहकारी र समग्र महिलाहरूको सशक्तिकरणमा के कस्ता कार्यक्रम छन्? सहकारी संस्थाहरूमा वित्तीय कारबारहरूलाई सहकारी लेखा प्रणाली अनुसारको लेखा तालिमको पुनः तालिम छ कि छैन र संस्थागत क्षमता अभिवृद्धि तालिमको व्यवस्था हुन्छ कि हुँदैन?
एकछिन है, दर्पणलाई गर्दैछु ल, एकै मिनट होल्डमा बस्नु ल।
मेरो प्रश्न यो छ।
प्रश्नको लागि मुना पौडेल ज्यूलाई धन्यवाद दिन चाहन्छु। जुन सहकारीको विषयमा यहाँहरूले जुन प्रश्नहरू गर्नुभयो, अत्यन्त एउटा सान्दर्भिक प्रश्न गर्नुभएको छ। र जुन अहिले हाम्रो एउटा समाजलाई एउटा सहकारीको माध्यमबाट एउटा राष्ट्रलाई, समाजलाई र समृद्ध गर्नुपर्छ भन्ने एउटा राज्यको एउटा चाहिँ नीति पोलिसी पनि छ।
एकै मिनट होल्डमा बस्नु ल। हजुर। ए ल, एक मिनट ल
र यसलाई हाम्रो माईजोगमाई गाउँपालिकाको एउटा चाहिँ हाम्रो समृद्धिसँग, त्यहाँको चाहिँ जनताको एउटा आर्थिक विकाससँग चाहिँ महत्त्वपूर्ण यसको भूमिकालाई बनाउनुपर्छ, महत्त्वपूर्ण यसको भूमिकालाई अगाडि बढाउनुपर्छ र यसको जुन महत्त्वलाई अझै हामीले चाहिँ व्यवस्थित गर्नुपर्छ र सहकारीको माध्यमबाट हाम्रो के भन्दाखेरि गाउँघरमा रहेको बेरोजगारको समस्यालाई समाधान गर्नुपर्छ भन्ने हाम्रो जुन योजना नै छ र यो योजनाको साथ हामी अगाडि बढिरहेका छौँ।
यहाँ एउटा क्वेसन्सको सल्भ गर्दैछु क्या।
र अहिले सहकारीहरूलाई चाहिँ हाम्रो माईजोगमाई गाउँपालिकाले केही सहयोगहरू पनि गर्दै आइरहेको छ र हामीले पहिला पनि गरेका छौँ। जस्तो तपाईँको चाहिँ माईजोगमाई गाउँपालिकाको सिद्धपोखरी टी स्टेटलाई हामीले पहिलो वर्ष हामीले 10 लाख रुपियाँ सहयोग गरेका थियौँ। अन्य तपाईँको चाहिँ सहकारीहरूलाई तपाईँको चाहिँ 1 लाख, 2 लाख, 1.5 लाख हामीले यसरी सहयोग गर्दै अनुदान सहयोगहरू गर्दै आइरहेका छौँ। र यसको चाहिँ लाई कसरी अझै व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा हामीले ध्यान दिएर अगाडि बढिरहेका छौँ। र यसको चाहिँ जुन एउटा पारदर्शिताको कुराहरू, यसको चाहिँ प्रणालीको कुराहरू, सिस्टमको कुराहरू, यसको चाहिँ जुन तालिमको कुराहरू छ, यसलाई पनि हामीले हिजो पनि व्यवस्थित गर्ने हिजैदेखि लागेका छौँ। र जति राम्रो, जति एउटा चाहिँ व्यवस्थित हुनुपर्ने हो, जति जुन किसिमको चाहिँ एउटा व्यवस्थापन हुनुपर्ने हो, त्यो ढङ्गको व्यवस्थापन भइरहेको छैन। तर सुधार उन्मुख के भन्दाखेरि अवस्थामा रहेको छ र यसलाई अझै पारदर्शी बनाउन, यसलाई चुस्त दुरुस्त बनाउन, यसलाई व्यवस्थित बनाउनको निम्ति हाम्रो माईजोगमाई गाउँपालिकाको स्थानीय सरकारको ध्यान छ र आफ्नो योजनाहरू छ र आफ्नो कार्यक्रमहरू छ। यो कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर, एउटा फोन आएको छ हामीलाई, हामी त्यो फोनलाई रिसिभ गरिहालौँ। हेलो,
हेलो हजुर,
नमस्ते हजुर।
नमस्कार हजुर, म गायत्री काफ्ले, माईजोगमाई 3 रेडियो नमस्कार गर्छु।
हजुर गायत्रीजी, सिधै हाम्रो अध्यक्षज्यूलाई राख्न सक्नुहुन्छ।
एउटा जिज्ञासा छ, यसको समाधान गरिदिनु हुन आग्रह गर्दछु।
अध्यक्षज्यू, फिकल गुप्ती नयाँ सडक खण्डको काम के हुँदैछ?
हजुर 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 हजुर
के यो पटक कालो पत्रे हुन्छ?
हजुर एकदम
भएन भने के योजना छ गाउँपालिकाको?
हाम्रो तपाईँ हजुर हजुर
अनि काम सकिएन भने ठेकेदारलाई के कारवाही होला, यो प्रश्न पारिदिनु हुन आग्रह गर्दछु।
अहिले तपाईँको हाम्रो माईजोगमाई गाउँपालिकाको एउटा मेरुदण्डको रूपमा रहेको फिकल गुप्ती नयाँ बजार जुन सडक हो, हाम्रो माईजोगमाई गाउँपालिकाको सदरमुकाम नयाँ बजार जोड्ने बाटो, यो लामो समयदेखि हामीले चाहिँ एउटा प्रतीक्षाको एउटा चाहिँ विषय पनि हो हाम्रो। र यो बाटो अहिले के भन्दाखेको छ र यसको अन्तिम के भन्दाखेरि फाइनल आउट यसको सर्वेहरू भइरहेको छ र अब यही फागुनदेखि यसको चाहिँ के भन्दाखेरि कालो पत्रेको निम्ति यसको पूर्वाधारहरू संरचनाहरू बन्ने कुरा निश्चित भएको छ। र अब यो अहिले तपाईँको चाहिँ यसको बजेट लागत तपाईँको चाहिँ 47 करोड तपाईँको भन्दा बढी तपाईँको चाहिँ बढी रकममा चाहिँ 47.5 करोडको रकम हाराहारीमा चाहिँ यो बाटो फाइनल भइसकेको छ र यो कालो पत्रे बन्ने कुरा निश्चित भएको छ। र यस अब तपाईँले जुन किसिमको चाहिँ ठेकदारहरू को हिजोको कमी कमजोरीको कारणबाट कतिपय जनताहरू चाहिँ पीडित छन् र यो किसिमको एउटा शङ्का, यो किसिमको चासो राख्नु स्वाभाविक हो। तपाईँले जुन किसिमको एउटा चासो राख्नुभएको छ, हिजोको जस्तो ठेकदारहरूले गद्दार गर्यो, काम बेलामा सकेन भने उसलाई अहिले चाहिँ के भन्दाखेरि सरकारले के भन्दाखेरि कारबाही निश्चित गर्नेछ र उसले कुनै पनि कमी कमजोरी गरेमा अहिलेको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ यो ऐन कानुनले पनि त्यो कुराहरूलाई चाहिँ एउटा पारदर्शी बनाउने कार्यक्रम यो नियमहरू कानुनहरू लिएको छ र त्यो कानुन नियम अथवा समयमा नसकिने ठेकदारहरूलाई कारवाही गर्न सक्छ र कारवाही हुन्छ। यो कुराको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर, पक्कै पनि दोस्रो प्रश्न थियो, गायत्रीजीले राखिसक्नु भएको छ। म एउटा यहाँ प्रश्न छ, गङ्गा थेबे बाल शिक्षक माईजोगमाई 4 नामसालिङबाट रहेछ। घर बलियो बन्नलाई जग बलियो हुनुपर्छ भन्ने चाहिँ विद्यालय राम्रो र गुणस्तर हुनलाई बाल कक्षा राम्रो हुनुपर्छ होइन र? तर किन हामी माथिल्लो तहका विद्यालयलाई मात्र हेर्ने गर्छौँ? बाल विकासलाई किन नमुना बनाउने कोसिस गरिरहेका छैनौँ? कि नमुना विद्यालय जस्तै नमुना बाल विकास केन्द्र बनाउन सकिँदैन र भन्नुभएको छ गङ्गा थेबे, उहाँ बाल शिक्षक पनि हुनुहुँदो रहेछ।
गङ्गा थेबेलाई प्रश्नको लागि धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो यो बाल विकास केन्द्रको बारेमा, बाल बच्चाहरूको विषयमा चाहिँ जुन किसिमको चाहिँ प्रश्न गर्नुभएको छ अत्यन्तै सान्दर्भिक छ। अहिले हाम्रो माईजोगमाई गाउँपालिका एउटा यस्तो स्थानीय गाउँपालिका हो अथवा स्थानीय चाहिँ के भन्दाखेरि गाउँपालिका हो। हाम्रो नेपालकै अथवा यो एक नम्बर प्रदेशको नै एउटा बाल अधिकार गाउँपालिका घोषणा गरेर अगाडि योजना कार्यक्रम सार्ने हाम्रो इलाम जिल्लाको त पहिलो तपाईँको चाहिँ गाउँपालिकामा पर्यो। दोस्रो भनेको एक नम्बर प्रदेशमै दुईटा गाउँपालिकाहरू छ बाल अधिकार गाउँपालिका घोषणा गर्ने र त्यसमध्ये हाम्रो माईजोगमाई गाउँपालिका पर्छ। र अहिले जुन किसिमको चाहिँ बालको अधिकारको कुराहरू, जो बाल केन्द्रको कुराहरूमा चाहिँ जुन किसिमको चाहिँ अब ध्यान दिएको छैन भन्ने कुराहरू आइरहेको छ। हामीले अहिले बाल क्लबहरू गठन गरेका छौँ। बालबच्चाहरूलाई चाहिँ अब जुन किसिमको चाहिँ उनीहरूको अधिकारको कुरा हो, जुन किसिमको सेवा सुविधाको कुरा हो, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने किसिमको चाहिँ आफ्नो योजनाहरू कार्यक्रमहरू हामीले अगाडि सारेर बजेटिङ पनि गरिरहेका छौँ। र बाल केन्द्रहरूलाई कसरी नमुना बनाउन सकिन्छ त्यो कुराहरूलाई चाहिँ ध्यानमा राखेर अहिले हामीले आफ्नो कार्यक्रम र योजनाहरू बनाएका छौँ। तर अहिले के हो त समस्या भन्दाखेरि बालबच्चाहरू चाहिँ अलिकति सानो बालबच्चाहरू जन्मिसकेपछि अलिकति ठुलो सहरतिर लाने किसिमको चाहिँ एउटा अवस्थाहरू समस्याहरू पनि देखिरहेको छ। र हामीले चाहिँ जुन किसिमको चाहिँ एउटा बालबच्चाहरूलाई ध्यान दिएर काम गर्नुपर्ने हो, जुन चाहिँ लगानी गर्नुपर्ने हो, बालबच्चाहरू कतिपय स्कुलहरूमा चाहिँ नभएको कारणबाट पनि त्यसलाई अलिकति के भन्दा यसले समस्या लिइरहेको छ। र जति पनि भएका बालबच्चाहरू छन् उहाँहरूलाई चाहिँ उहाँहरूको जुन एउटा अधिकारको कुरा हो, उहाँहरूको चाहिँ जुन एउटा चाहिँ पाउने जुन सेवा सुविधाको कुराहरू हो, त्यो कुराहरूलाई चाहिँ हामीले योजनामा राखेर अगाडि बढाइरहेका छौँ। र बाल विकास केन्द्रलाई कसरी नमुना बनाउन सकिन्छ, कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने हाम्रो माईजोगमाई गाउँपालिकाको योजना छ। र त्यही अनुरूप चाहिँ अहिले हामीले विभिन्न के भन्दाखेरि स्कुलहरूमा तपाईँको चाहिँ बाल क्लबहरू गठन गरेर बालबच्चाहरूले खेल्ने र खेलाउने सामग्रीहरू पनि हामीले चाहिँ दिने, वितरण गर्ने र त्यस्तो किसिमको चाहिँ शिक्षकहरूलाई चाहिँ त्यस्तो किसिमको चाहिँ ट्रेनिङहरू दिने हामीले कार्यक्रमहरू अगाडि सरेका छौँ। र बाल विकास केन्द्रहरूलाई नमुना बनाउनको निम्ति हामीले सोचेर अगाडि बढिरहेका छौँ।
हजुर, अर्को प्रश्न हामी 5 नम्बरमा नरबहादुर अधिकारीले राख्नु भएको छ। उक्त प्रश्नलाई हाम्रो अध्यक्षज्यूलाई सुनाइहालौँ।
अध्यक्षज्यू नमस्कार।
म नरबहादुर अधिकारी माईजोगमाई 2बाट अध्यक्षज्यूलाई मेरो एउटा बाटो सम्बन्धी प्रश्न छ। सूर्योदयको 1 नम्बर वडादेखि सूर्योदय र माईजोगमाईको सिमानामा सम्म पर्ने बाटो हाल ओझेलमा परेको जस्तो छ। यो बाटो नयाँ बजार जोड्ने महत्त्वपूर्ण बाटो पनि हो। हाम्रो गापाबाट यो बाटो निर्माणको लागि कुनै योजनामा पार्न सकिँदैन?
जुन गोर्खे धापदेखि माईजोगमाई गाउँपालिकाको संसारे, त्यसपछि संसारे हुँदै नयाँ बजार जोड्ने एउटा अत्यन्तै त्यो महत्त्वपूर्ण बाटो हो र यो हाम्रो माईजोगमाई गाउँपालिकाको जनताहरूकै निम्ति यो बाटोले चाहिँ बढी सेवा पनि पुर्याइरहेको हामीले अनुभूत गरेका छौँ, अनुभूति गरेका छौँ, त्यो देखि पनि रहेका छौँ, त्यो हो पनि यथार्थमा। र यो अहिले के हो त भन्दाखेरि यसो हेर्दाखेरि त्यसरी ओझेलमा परेको जस्तो देखिए तापनि हामीले त्यो बाटोलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र त्यो बाटोको कारणबाट त्यसलाई चाहिँ स्तर उन्नति गरेर, त्यसलाई वृद्धि गरेर, वृद्धि विकास गरेर त्यसबाट चाहिँ जनताहरूलाई कसरी सर्वसुलभ ढङ्गबाट सेवा सुविधा दिन सकिन्छ भन्ने कुरामा हामीले सोचिरहेका छौँ। र अहिले त्यो बाटोको विषयमा हाम्रो सूर्योदय नगरपालिका र हाम्रो बिचमा कुरा पनि अगाडि बढिरहेको छ र निकट भविष्यमा त्यसलाई चाहिँ जुन किसिमको चाहिँ जुन ओझेलमा पर्यो भन्ने यहाँहरूको जुन किसिमको एउटा चिन्ता छ, चासो छ, यो कुरालाई हामीले ध्यानमा राखेर त्यसको के भन्दा स्तर वृद्धि र त्यसबाट चाहिँ जुन किसिमको चाहिँ जनताहरूलाई पर्न गएको जुन मारो समस्या हो त्यो कुराको चाहिँ समाधान हुने कुराको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र निकट भविष्यमा त्यो बाटो हामी सूर्योदय नगरपालिका र माईजोगमाई गाउँपालिकाको संयुक्त के भन्दा पहलमा त्यो बाटो अब चाँडै नै बन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर, अर्को प्रश्न छ, यो चाहिँ निर्मल कुमार आचार्यले सरस्वती आधारभूत विद्यालयबाट रहेछ। सामुदायिक विद्यालयहरूमा आधारित बाल विकास केन्द्र र त्यसका सहयोगी कार्यकर्ता साथै विद्यालय कर्मचारीहरू रहेको कुरा यहाँलाई थाहा नै छ, तर पनि यस अन्तर्गत काम गर्नेहरूको सेवा सुविधा अहिलेको समयमा पनि दैनिक 200 र 150 छ। यति थोरै सुविधाहरूमा काम लगाउन कतिको सान्दर्भिक छ? अन्य गाउँपालिका र नगरपालिकामा स्थानीय सरकारले सुविधा थप गरेको छ, तर हाम्रो गाउँपालिकामा समस्या राख्दा यो हाम्रो अधिकारभित्र छैन भनी बारम्बार भन्ने गरेको छ। अध्यक्षज्यू, ती सुविधा बढाएका गाउँपालिका र नगरपालिकाले पनि हाम्रै देशको संविधान अनुसार नै स्थानीय शासन सञ्चालन गर्छ होइन र भनेर प्रश्न गर्नुभएको रहेछ।
प्रश्नका लागि निर्कुमार आचार्यज्यूलाई, निर्मल कुमार आचार्यज्यूलाई धन्यवाद दिन चाहन्छु।
निर्मल कुमार।
यहाँले पनि एउटा सान्दर्भिक कुराहरू उठाउनु भएको छ र अहिले हाम्रो माईजोगमाई गाउँपालिकामा जुन किसिमको चाहिँ यो सरकारहरू छ उहाँहरूलाई चाहिँ जुन किसिमको सेवा सुविधा पाउनुपर्ने हो, जुन किसिमको एउटा चाहिँ संविधानले परिकल्पना गरेको तोकेको कुराहरू चाहिँ यहाँले पाइरहनु भएको छैन। यसमा हामी पनि के भन्दाखेरि दुखित छौँ र यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यसलाई चाहिँ कसरी एउटा चाहिँ जुन किसिमको सेवा सुविधाहरूलाई सन्तोषजनक एउटा ढङ्गले यसलाई चाहिँ विकास गर्न सकिन्छ, वृद्धि गर्न सकिन्छ भन्ने विषयमा हामीले सोचिरहेका छौँ। र अहिले माईजोगमाई गाउँपालिकामा तपाईँको चाहिँ हामीले सरकारहरूलाई मासिक रूपमा 500 रुपियाँ थपिदिएका छौँ र त्यो अहिले हामीले दिइरहेका छौँ। र अब अहिले यो जुन किसिमको अघि एउटा महिला स्वयंसेविका सिस्टर र जुन यहाँको जुन प्रश्न एकै किसिमको आए, विषय फरक भए पनि विषय एकै किसिमका श्रम सम्बन्धी अथवा यहाँहरूको चाहिँ जुन पारिश्रमिक सम्बन्धीहरू आयो। अहिलेको के भन्दाखेरि संविधानले अहिले यो चाहिँ तपाईँको चाहिँ हाम्रो यो ऐनले अब कुनै पनि के भन्दाखेरि सेवामा लागेको सरकारी अथवा अर्ध सरकारी सेवामा लागेको मजदुरहरूलाई अथवा अफिसमा के भन्दाखेरि कर्मचारीहरूलाई चाहिँ मासिक 13,500 नघटाइदिनुपर्ने तलबको चाहिँ अहिलेको चाहिँ ऐनले कानुनले व्यवस्था गरेको छ। र यो आउँदो के भन्दाखेरि वार्षिक बजेटबाट चाहिँ यो कुराहरू लागू हुने कुराहरू लगभग सुनिश्चित भएको छ र यहाँको कुरा चाहिँ अब लगभग पुरा हुने कुराको म जानकारी गराउन चाहन्छु। र अहिलेको के भन्दा श्रम ऐनले तपाईँको चाहिँ मासिक 13,500 तलब न्यूनतम दिनुपर्ने व्यवस्था छ। त्यो कार्यान्वयन अब हुँदैछ चाँडै र यहाँको जिज्ञासा पनि पुरा हुने कुराको चाहिँ म जानकारी गराउन चाहन्छु। र जुन अर्को एउटा तीभित्र एउटा प्रश्न गर्नुभयो, अरू नगरपालिका अरू गाउँपालिकामा चाहिँ यस्तो भयो उस्तो भयो सुविधा भएन भन्ने कुराहरू भयो। अब अरू अन्य गाउँपालिकाको हामीले सिको गर्ने भन्दा पनि आफ्नो यथार्थ आफ्नो चाहिँ धरातलमा हामीले उभिएर हिँड्नुपर्छ। अब कसैले तपाईँको चाहिँ हात्ती चढ्यो भन्दैमा हामीले बिरालो तानेर पनि हिँड्नु हुँदैन र हाम्रो के भन्दा यथार्थमा हामीले काम गर्नुपर्छ। र जुन किसिमको यहाँहरूलाई चाहिँ एउटा मार परेको छ, त्यो असुविधा भइरहेको छ, त्यो असुविधाप्रति हाम्रो ध्यान आकर्षण भएको छ र निकट भविष्यमा यहाँहरूको समस्या समाधान हुने कुराको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु।
हजुर, हामीसँग एउटा आवाज छ, अन्तिम एउटा आवाज रमेश सुवेदीको, हामी उहाँको आवाज पनि सुनिहालौँ।
हेलो अध्यक्ष,
हजुर अध्यक्षज्यू नमस्ते, म रमेश सुवेदी, माईजोगमाई 4 नामसालिङ। हजुरलाई मेरो प्रश्न, माईजोगमाई गाउँपालिका वडा नम्बर 4 को चाहिँ फिकल आलुबोटे प्रेमेजु घुमाउने हात्तीटार बज्रदेवी मोटर बाटोको चाहिँ बिचमा परेको थियो भन्ने सुन्नमा आएको हो। त्यो चाहिँ के भएर त्यो काट्यो, यसको चाहिँ अलिकति जवाब दिनु पर्ने भएको छ। अब त्यो चाहिँ मलाई चित्त नबुझेको कुरा हो। अनि अब अरू यिनै हुन् यही विषयमा। अझ विद्युतको विषयमा पनि अलिकति माईजोगमाई गाउँपालिकामा गत गत वर्षदेखि पनि रकम फ्रिज भइरहेको हो। अब के कारणले चाहिँ रकम फ्रिज भयो, के कारणले चाहिँ पोलहरू पनि अब त्यो के भन्ने त्यो ऊ पुगेको हिसाबले क्राइटेरिया पुगेको हिसाबले जम्मै चाहिँ इस्टिमेटको अनुसारले पोलहरू गाडिएका पनि छैनन्। अब वितरण पनि अलिकति कसरी भयो भन्दाखेरि दुईटा वडामा चाहिँ निर्वाचन प्रतिनिधिहरूले पनि चाहिँ पोल वितरण गर्न पाएनन्। त्यसको विषयमा पनि यहाँले चाहिँ यहाँबाट मैले जवाफको अपेक्षा गरेको छु। हस्, धन्यवाद।
यहाँनिर उज्जवल कुमार देवानले नामसालिङबाट पनि त्यही रहेछ, फिक्कल आरोबटे हुँदै नामसालिङ हात्तीटारसम्मको सडक कालोपत्रे हुने भन्ने कुरा कहाँसम्म कार्यान्वयन हुँदैछ, कहीँ कतै यो योजना काट्यो भन्ने हल्ला पनि छ, के यो वास्तविक हो होइन भन्ने, किन काम ढिलो भइरहेको छ, जुनसुकै योजना पनि कार्यान्वयन हुन किन ढिलो हुन्छ भन्ने चाहिँ यो रमेश सुवेदीजी र उहाँको लगभग एउटै रहेछ होइन?
हजुर, प्रश्न गर्नुहुने रमेश सुवेदी ज्यूलाई र उज्जवल देवानजीलाई म माईजोगमाई गाउँपालिका अध्यक्षको तर्फबाट प्रश्नको लागि सर्वप्रथम धन्यवाद दिन चाहन्छु।
हजुर।
उहाँहरूले अत्यन्तै एउटा समाजप्रति उत्तरदायी बनेर एउटा प्रश्न, एउटा चिन्ता राख्नुभयो र यो स्वाभाविक हो। आफ्नो गाउँठाउँको विकासहरू ढिलो हुँदा सबैलाई चिन्तै हुन्छ, विकासहरू ढिलो भयो भने दुःख पाइन्छ, त्यस कारणले पनि हामीलाई चिन्ता हुनु स्वाभाविकै हो। तर यहाँहरूले जुन किसिमको चाहिँ कुराहरू सुनिरहनु भएको छ, जुन हल्लाहरू सुनिरहनु भएको छ, त्यो हल्ला यथार्थ होइन। जस्तो तपाईँको चाहिँ इलाम सूर्योदय नगरपालिकादेखि तपाईँको चाहिँ आरुबोटे, तपाईँको चाहिँ जोगमाई, तपाईँ घुमाउने हुँदै तपाईँको चाहिँ आमचोक घुमाउने हुँदै तपाईँको चाहिँ हात्तीटार हुँदै इलाम जोड्ने यो हाम्रो मुख्यमन्त्री सडक अन्तर्गतको यो सडक हो। यसको डिपिआर भइसकेको छ र यो अहिले अब अन्तिम चरणमा यो यसको चाहिँ कामहरू अगाडि बढिरहेको छ र यसपालि तपाईँको चाहिँ यसको सुरुवात हुन्छ र यसपालि तपाईँको चाहिँ यो बाटो 2 किलोमिटर कालो पत्रे यसको हुने कुरा निश्चित भएको छ र अब चाँडै नै यो पनि के भन्दाखेरि ठेक्कामा निस्किँदैछ। यो कुरा म जानकारी गराउन चाहन्छु र यो क्रमागत रूपमा यो चाहिँ बहुवर्षीय योजनामा परेको कारणबाट यो समय अब सूर्योदय नगरपालिका इलाम नगरपालिका जोड्न चाहिँ केही समय लाग्छ, तर त्यो बाटो बन्ने कुरा निश्चित भइसकेको छ। यो कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा चाहिँ जुन विद्युतको विषयमा जुन कुरा चाहिँ बजेटहरू फ्रिज भयो भन्ने कुराहरू, हाम्रो माईजोगमाई गाउँपालिकामा बजेट बिजुली विद्युतको विषयमा फ्रिज भएको छैन, बरु बजेट कम भएर बजेटहरू चाहिँ हामीले कम पाइरहेका छौँ। अलिक बजेट बढी परेर आए अझै धेरै जनताहरूको चाहिँ एउटा चाहिँ समस्याहरूलाई समाधान गर्न सकिन्थ्यो भन्ने लागेको हो र बजेटको विषयमा जुन विद्युतको बजेट फ्रिज भयो भन्ने कुरा हो, यो कुरा सत्य होइन र छैन पनि। त्यो तपाईँहरूले हाम्रो गाउँपालिका तपाईँहरूको जनताको के भन्दाखेरि त्यो अफिस भएको कारणले तपाईँहरूले आएर त्यस विषयमा हेर्न सक्नुहुन्छ। हाम्रो माईजोगमाई गाउँपालिकाको चाहिँ वेबसाइटमा हाम्रो निर्णयहरू राख्छौँ, हाम्रो योजना कार्यक्रमहरू राख्छौँ। आजको जमानामा के हो त भन्दाखेरि प्रविधि मैत्री बनेको छ, तपाईँहरूले चाहिँ आफ्नो एउटा हातमै त्यो कुराहरू हेर्न सक्नुहुन्छ र हामी यस्तो कुराहरूको पछि हल्लाको पछि लाग्ने भन्दा पनि हामी यथार्थको पछि लागेर हरेक कुराहरूको लाई चाहिँ आफ्नो जिज्ञासाहरू आफैले पनि मेट्न सक्छौँ। त हामीले त्यो प्रयत्न गरौँ। र अर्को किसिमको चाहिँ अब पोलहरू चाहिँ प्राविधिक हिसाबले ठिक ठाउँमा छैन, ठिक ठाउँमा गाडिएन भन्ने कुराहरू जहाँसम्महरू आएको छ। अब त्यस्तो कतै छ भने त्यसको कसरी हुन्छ त्यसलाई सुधार्नुपर्छ, त्यसलाई चाहिँ के भन्दाखेरि कसरी व्यवस्थापन गर्नुपर्ने त्यो व्यवस्थापन गर्नुपर्छ। र जुन अर्को कुरा चाहिँ यहाँले रमेशजीले जुन कुरा गर्नुभयो, दुईवटा वार्डमा चाहिँ कसरी पोल वितरण भयो भनेर चाहिँ भयो भने भन्ने खालको कुरा आयो। अब यो भनेको चाहिँ ठेकदारले लिएको पारेको के भन्दाखेरि काम हो। अब ठेकदारले कहाँ वार्डको के भन्दाखेरि यो जनप्रतिनिधिले यो बाँड्ने कुरा पनि भएन। ठेकदारले चाहिँ उसको के भन्दाखेरि योजना कार्यक्रम अनुसार उसले आफ्नो वार्डमा आफ्नो के भन्दाखेरि कामहरू पुऱ्याएको छ, लगेको छ। र अब त्यो के कसरी वितरण भयो भनेर यो शङ्का आशंका पालेर होइन, अब यो के भन्दाखेरि एउटा वनको बाघले नखाइकन के अरे मनको बाघले खाए जस्तो कुरा पनि भयो, त्यो यथार्थ होइन। र त्यस्तो कुराको पछि लाग्नुभन्दा पनि तपाईँ हामी जस्तो एउटा सचेत नागरिकले यथार्थ के हो त्यो कुरालाई चाहिँ बोध गरेर बुझेर अगाडि बढ्न सकेको खण्डमा हाम्रो माईजोगमाई गाउँपालिकाको समृद्धि र विकासमा पनि सहयोग पुग्नेछ र हाम्रो विकासलाई पनि सहयोग पुग्नेछ र हाम्रो विकास पनि के भन्दाखेरि पारदर्शी, चुस्त, दुरुस्त भएर अगाडि बढ्ने छ। यो कुराप्रति पनि हामी सोचौँ भन्ने तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। र मैले यो रमेशजीको जुन एउटा जिज्ञासा हो, यो जिज्ञासालाई मैले यही कुराहरू राख्न चाहेँ।
हजुर, अब हामीसँग अन्तिम एउटा प्रश्न छ। प्रश्न नम्बर 3, यो प्रश्न चाहिँ यस्तो रहेको छ। समुदायमा आधारित बाल विकास केन्द्रकाहरूले चाहिँ 10 देखि 1 सम्मलाई पढाइरहेका छन्, तर विद्यालयमा आधारित बालबालिका हामी सका भन्नुभएको रहेछ, सकाहरूले चाहिँ विद्यालयसम्म समयसम्म पनि काम गरिरहेका छौँ, सेवा सुविधा त एउटै हो, यसमा विभेद भएन भन्नुभएको छ। गङ्गा थेबे सका हुनुहुँदो रहेछ।
गङ्गा थेबे सिस्टरलाई सर्वप्रथम म प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। यो कुराहरू त अलिक अगाडि पनि सबै समेटिसके जस्तो लागेको छ। केही त्यस्तो किसिमको हिजोको नियम कानुन, हिजोको व्यवस्थाको केही अवशेषहरू अहिले हाम्रो समाजमा पनि छ। अब यो नयाँ कानुनले चाहिँ यो जुन किसिमको चाहिँ विभेदको अवस्थाहरू छ, विभेदकारी व्यवहारहरू छ, काम कारबाहीहरू छ, यसलाई चाहिँ समान ढङ्गले चाहिँ वितरण गर्ने एउटा चाहिँ आफ्नो योजनाहरू, कार्यक्रमहरू, कानुनहरू अब बनिँदैछ। अब यो कानुनहरू कार्यान्वयन भइसकेको खण्डमा यहाँहरूको जुन किसिमको चाहिँ एउटा जिज्ञासा हो, यहाँ जुन किसिमको यहाँहरूको चासो, यो कुराहरू चाहिँ पुरा हुनेछ। र अब यो आर्थिक वर्षदेखि नै मैले अघि नै अगाडिको प्रश्न गर्ने स्रोत महानुभावहरूको बारेमा पनि यसको विषयमा धेर थोर भन्छ। हाम्रो यो श्रम ऐन अहिले पास भइसकेको छ, यसको कानुन बनिसकेको छ। र अब यो कुराहरू जुन किसिमको तपाईँहरूको एउटा चाहिँ विभेद तपाईँहरूलाई लागिरहेको छ, जुन किसिमको तपाईँहरूलाई चाहिँ एउटा दुःख लागिरहेको छ, यो कुराहरू अब निकट भविष्यमा समाधानको बाटोतिर जाँदैछ र जाने कुराको म जानकारी गराउन चाहन्छु। र जुन किसिमको यहाँले एउटा प्रश्न गर्नुभयो यसको निम्ति म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
हजुर, आज भने लगभग यति नै छ हाम्रो प्रश्न होइन। मैले आज हामीले हाम्रो सहकर्मी साथी डम्बर निरौलाजी जो चाहिँ 7 दिन जति नै लगभग अनवरत रूपमा खटेर यी सम्पूर्ण प्रश्नहरू उहाँले विशेष खट्नुभयो र हामी सम्पूर्ण टिमले चाहिँ यो प्रश्नहरू कलेक्सन गऱ्यौँ र आज चाहिँ छोट्याउन चाहँदा चाहँदै पनि हामीले कार्यक्रमलाई छोटो बनाउन सकेनौँ किनभने प्रश्न धेरै थिए होइन। यी प्रश्नहरूलाई हामीले कतिपय चाहिँ सारमा पनि राख्ने कोसिस गरेका छौँ, सबैको प्रश्नलाई एउटा बनाएर पनि राख्ने कोसिस गऱ्यौँ र मैले जुन केही प्रश्नहरू गर्न भनेर योजना बनाएको थिएँ ती प्रश्नहरू आज हामीले गर्न सकेनौँ किनभने हाम्रो समय निकै बितिसकेको अवस्था पनि रहेको छ। र यसो हुँदाखेरि अर्को कुनै भेटमा फेरि हामी फेरि एउटा कुराकानी तत्कालै हामी केही समयपछि तय गरौँ र त्यसमा बाँकी रहेका कुराकानीहरू गर्नेछौँ। र आज चाहिँ हामीलाई चाहिँ धेरै हाम्रा साथीहरूले चाहिँ जुन जिज्ञासा राख्नुभयो त्यो जिज्ञासालाई अध्यक्षज्यूले पक्कै पनि पुरा गर्नुभयो होला भन्ने मैले अपेक्षा गरेँ। र आज तपाईँ काठमाडौँबाट आउनुभयो र निकै थाकेर पनि आउनुभयो, थाकेको बिचमा पनि माईजोगमाई गाउँपालिकावासीको प्रश्नहरूलाई समाधान गरिदिनु भयो, यसको लागि माईजोगमाई गाउँपालिकावासीकै तर्फबाट धेरै धेरै धन्यवाद। र अन्त्यमा एउटा नेल्सन मण्डेलाको एउटा भनाइ मलाई स्मरण गर्न मन लाग्यो कि हिजो गइसक्यो भोलि अहिले छैन, यसर्थ हामीसँग आज छ, आजकै सदुपयोग गरौँ भन्ने एउटा भनाइ छ। यस्तै माईजोगमाई गाउँपालिका पनि हरेक आजलाई सदुपयोग गरोस् र माईजोगमाई गाउँपालिकाको भोलि उज्जवल बनोस्, यही नै हाम्रो सम्पूर्णको चाहना राख्दै अन्त्यमा रहलपल यो व्यस्तताको बावजुद आइदिनु भयो, अन्त्यमा केही छ भने यहाँले राख्नको लागि म अनुरोध गर्छु र म यो अमूल्य समयको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सर्वप्रथम त मलाई यो रेडियो फिकलले आफ्नो विचारहरू राख्ने जुन मौका दिनुभयो, रेडियो फिकल परिवार, त्यसमा पनि राजकुमार सर र अन्य प्राविधिक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र जुन एउटा नेसनल मण्डेलाको उहाँले तपाईँले जुन किसिमको चाहिँ एउटा स्लोगन मलाई सुनाउनु भयो, यो कुरालाई आत्मसात गरेर अगाडि बढ्ने कुराको पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हजुर
र आज हाम्रो माईजोगमाई गाउँपालिकाको विकास निर्माण र विभिन्न किसिमको चाहिँ समस्याहरूको बारेमा आफ्नो विचारहरू एउटा चाहिँ मन्थन गर्ने जुन एउटा चाहिँ मौका दिनुभयो र मेरो कुराहरू यो एफएम मार्फत चाहिँ जो जो एउटा चाहिँ श्रोताहरूले सुन्नुभयो र सुनिरहनु भएको छ, उहाँहरूलाई पनि म यही एफएम मार्फत, यही मिडिया मार्फत धन्यवाद दिन चाहन्छु। र हामी माईजोगमाई गाउँपालिकाले स्थानीय सरकारले चालिरहेको योजना कदमहरूको बारेमा अझै पनि तपाईँहरूको कुनै पनि श्रोताहरूको, जनताहरूको, महानुभावहरूको कुनै पनि जिज्ञासा, प्रश्नहरू अथवा सल्लाह सुझावहरूको पनि म अपेक्षा गर्न चाहन्छु। र म अन्त्यमा यो आफ्नो एउटा चाहिँ मिडिया मार्फत आफ्नो विचारहरू राख्ने मौका पाएँ। पुनः यो धन्यवाद दिन चाहन्छु, माईजोगमाई गाउँपालिकाको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद।